नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष रूपमा समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आरसी न्यौपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन कार्की। यहाँ दुवैलाई एकमुष्ट स्वागत गरेँ मैले।
हजुर नमस्कार।
अब सुमनजीबाटै कुरोको सुरुवात गर्नु पर्यो। अहिले राजुनाथ पाण्डेज्यूले जुन एक किसिमको चाहिँ सेनाको ब्यारेकमा रहेको एउटा पर्खाल हटाउनका लागि भनेर अगाडि बढिरहँदाखेरि जुन प्रकारका विषयवस्तुहरू बाहिर आएका छन्, यसरी हेरिरहँदाखेरि यो विषय अलिकति संवेदनशील पनि छ। अब सांसद भनेको चाहिँ दबाङ शैलीमा डोजर लगेर त्यो खालको क्रियाकलाप गर्ने हो कि विधि निर्माण गर्ने हो भन्ने कुरामा अलिकति प्रश्न चिन्ह खडा भएको छ। यहाँलाई के लाग्छ यो घटनाको विषयमा के छ?
तपाईँलाई सबैभन्दा पहिला म काठमाडौँ क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति सुमन कार्की, राजुनाथ पाण्डे क्षेत्र नम्बर 3 को सांसदज्यू मसँग नजिक पनिबाट पनि चिन्छु, हाम्रो समन्वयता पनि छ। उहाँले त्यहाँको त्यो विशेष गरी मैले तपाईँलाई त्यहाँनिरको सेनासँग सम्बन्धित कुराहरू नजोडिकन म के भन्छु भने विकास निर्माणमा त्यहाँको स्थानीय जनताद्वारा एउटा खोजेको त्यो 3 नम्बर क्षेत्र बागमती करिडोरमा तपाईँको गोकर्णेश्वर मन्दिरको पछाडिपट्टि रहेको एउटा चाहिँ हिँड्ने निकासा जनतालाई आवश्यक परेको कुराहरूलाई उहाँले फोकस गर्नुभएको हो। उहाँको इन्टेन्सन आर्मीसँग सेनासँग जोडिनु थिएन, हैन? त्यो एउटा ट्रस्ट, एउटा म तपाईँलाई भन्छु त्यो ट्रस्टले चाहिँ म पनि त्यो गोकर्णको पेरिफेरीमै स्थानीय बासिन्दा, धेरै पुस्ता अगाडिदेखिको मेरो चाहिँ वासस्थान पनि त्यहीँ भएको कारणले मलाई राम्रोसँग चाहिँ चिरपरिचितकै आधारमा तपाईँलाई म भन्दैछु, राजुनाथ पाण्डेले जनतालाई सुविधा हुने कुराहरू गरिँदै जाँदाखेरि एउटा सेनाले सुरक्षा लिएको जिम्मेवारी लिएको ठाउँमा पुग्दा त्यो भएको हो।
तर त जोडियो नि त। गोकर्ण वनको पर्खाल भनेको आर्मीले बनाएको पर्खाल, चित परिचित हुनुहुन्छ तपाईँ त्यहाँ।
ट्रस्टलाई दिएको जिम्मेवारी जनतालाई निकासा दिनुपर्ने कुराहरू थियो। एउटा कुरा एउटा त्यो जुन एउटा क्लिप्स नजिक नआइदिएको भए यो अवस्था हुने थिएन।
तर त्यो विधिवत रूपमा गर्नुभएको भएदेखि हुन्थ्यो। उनले विधि पनि पालना गर्नु भएन अनि जसरी उहाँ प्रस्तुत हुनुभयो, हप्काइ तप्काइ गर्नुभयो एउटा सेनाका अधिकृतलाई, होइन, त्यो कुराले हेरिरहँदाखेरि चाहिँ उहाँको शैलीमाथि पनि प्रश्न चिन्ह खडा भयो, साथसाथै एउटा सांसदको भूमिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
म तपाईँलाई प्रश्न के पार्छु भने नेपाली सेना भनेको एउटा राष्ट्रियतालाई बचाउनलाई एउटा मुख्य अहम भूमिका खेल्ने एउटा संस्था हो, त्यसमा दुविधा छैन। राजुनाथ पाण्डेले विकासको सिलसिलामा हिजो भएका विकासका कुराहरू, कमी कमजोरीका कुराहरू, जुन कुराहरूको कमी भएको कारण अहिलेको नेतृत्वहरू, अहिलेको जनताद्वारा चुनिएका नेताहरूले काम गर्ने सिलसिलामा अपेक्षाकृत काम गर्नको लागि चाहिँ अलिकता देखाउन पर्ने कुराहरू, अलिकता दबावहरू, त्यो कुराहरू अलिकता त्यो देखिएको हो। तर उहाँले मलाई लाग्छ स्पष्ट रूपमा म उहाँको चाहना चाहिँ जहिले पनि विकासका कुराहरूलाई कसरी छिटो जन अपेक्षाकृत चाहिँ विकासहरू कसरी छिटो गर्ने भन्ने चाहना छ। मैले तपाईँलाई स्पष्ट रूपमा भन्छु, मलाई यो चर्काचर्की बसमा आए पनि मैले उहाँहरूको कुनै पनि पार्टीसँगलाई एउटा गलत एउटा ऊ नगरिकन, उहाँले पहिलाका कुराहरूलाई नगरिकन अब विकास कसरी सजिलोसँग गर्ने, पहिलो कुरा जनताले चाहिँ विकास पाउनुपर्छ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको र अहिलेको सरकारको चाहिँ एउटा नियत एउटा चाहिँ भएको कुराले पनि
त्यो विकास भन्ने कुरा चाहिँ पर्खाल भत्काएर सेनाको अधिकृतहरूलाई थर्काएर नै गरिँदो रहेछ भन्ने बुझ्यो नि त नेपाली जनताले।
होइन। त्यो थर्का एउटा त्यो उहाँसँग
त्यति नगरे त विकासै हुँदैन रहेछ भन्ने बुझ्यो। संयमित हुनुपर्ने ठाउँमा उहाँ आवेगमा आएर जसरी प्रस्तुत हुनुभयो
जुन किसिमको एउटा चाहिँ त्यो काम गर्ने प्रक्रिया पछि भइसकेपछि नि मैले एउटा राजुनाथ पाण्डे माननीयज्यूलाई भेट्ने अवसर पाएको थियो उहाँको सचिवालयमा, र त्यहाँको चाहिँ त्यो जुन गोकर्णको त्यो बाटो बनाउने ट्र्याक खोल्ने प्रक्रियाको अवलोकन पनि मैले गरेँ। अवलोकन गर्दाखेरि त्यो चाहिँ स्थानीय जनताहरूलाई एकदमै फाइदाजनक चाहिँ एउटा खोलिएको छ।
त्यो खुलाउँदाखेरि चाहिँ फाइदाजनक, ठिक छ।
अनि जुन सेनाको अधिकृतज्यूलाई भेटेर गर्नुपर्ने कुरा उहाँले राख्नु माग पनि जायज थियो, तर बनाउनु पर्ने प्रक्रियामा राजुनाथ पाण्डेले गलत नगरिकन यो प्रक्रिया म पुर्याउँछु, यो चाहिँ जनतालाई सुविधा दिने कुराहरू चाहिँ गरौँ भनेर नै गर्नु खोज्नु भएको हो। उहाँले समन्वय गर्दाखेरि सेनाको टुकडीसँग
तपाईँको अर्थमा राजुनाथ पाण्डेको चाहिँ नि नियत गलत थिएन भन्नु खोज्नु।
छैन छैन छैन, एकदमै छैन।
ठिक छ, अब यो अलिकति छलफल गरौँ यो विषय। सांसदको भूमिका के हो? डोजर बोकेर मान्छे पछाडि राखेर मिडिया बोकेर गएर यो भत्काउनुपर्छ त्यो भत्काउनुपर्छ भन्ने हो कि होइन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। र विगतको यो घटनालाई हेरिरहँदाखेरि तपाईँको भनाइ के छ यसमा? जसरी सेनासँग चाहिँ नि एक किसिमको चाहिँ हप्कादप्की जस्तो भयो, यसलाई कसरी हेर्नुहुन्छ?
विगत लामो समयदेखि एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास हुँदै आइरहेको नेपाल भूमिमा त्यही आइएनजिओको जगमा विकास भएको लोकप्रियतावादको उपजको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र तिनका उदयसँगै राष्ट्रिय राजनीतिमा जेनजीको नाममा अनेक खालका वितण्डा तर घटना परिघटनाको निर्माण सिर्जनासँगै संविधानलाई कुल्चिएर बनेको कार्की सुशीला कार्की नेतृत्वको सरकारले कथित रूपमा घोषित गरेको प्रतिनिधि सभा निर्वाचन 2083 फाउन 21, त्यही 21मा भएको भूमिगत शैलीबाट भएको डेमोक्रेटिक कुको प्रतिबिम्बको रूपमा सत्ता निर्माण गर्न पुगेको राष्ट्रिय जनता पार्टी र त्यसका सरकारमा भएका बालेन अथवा अन्य मन्त्री सांसदहरू नेपालको राष्ट्रिय राजनीतिलाई गिज्याउने एउटा पात्र हुन् र प्रवृत्ति हुन्। नेपालको असल इतिहासको संरक्षण गर्दै नेपालको राष्ट्रिय एकता र मेलमिलापको राष्ट्रिय सौन्दर्यलाई थप समृद्ध बनाएर लानुपर्ने कार्यभार एकातर्फ छ। त्यो कार्यभार चटक्कै छाडेर कुनै खालको दीर्घकालीन प्रकृतिका राष्ट्रिय एजेन्डा बोक्नु छैन। केवल त्यही एनजिओको जगमा उदाएको लोकप्रियतावादको झन्डा हल्लाउँदै कहिले कहाँ कुन फन्डा कहिले कहाँ फन्डा गरेर आफ्नो एउटा लोकप्रियताको शिखरणीय यात्रामा हिँड्ने बालेन नेतृत्वको सरकारले अहिले त्यो राजु पाण्डे भन्नुहोस् या अन्य कुनै त्यही त्यसैका उपज हुन्।
होइन, उहाँले त भनिराख्नु भएको छ, राजसपाका नेता नेतृत्वहरूले भनिराख्नु भएको
यिनीहरूले मुलुकको इतिहासलाई बुझेर होइन कि मुलुकको गहिराईलाई बुझेर होइन कि राष्ट्रिय एजेन्डालाई आत्मसात गरेर होइन कि
होइन, जनतालाई सहज बनाउनका लागि राजुनाथ पाण्डेज्यूले त्यो पहल कदमी थाल्नु भएको हो, यो पनि एउटा विकास निर्माणको एउटा प्रक्रिया हो भनेर भनिराख्नु भएको छ।
ठिक छ, विकासका नाममा सिंहदरबारै चाहिन्न भनेर आगो लगाउने शक्तिहरूले अहिले चाहिँ जय जय काली जय जय गोरख भनेर राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको लेगेसी बोकेको नेपाली सेना र महेन्द्रले पर्खाल लगाएर त्यहाँ प्रकृति संरक्षण गर्दै गइरहेको त्यो एउटा चाहिँ जङ्गी अड्डामा डोजर लगाएर उनले खोजेको त राजु पाण्डेहरूले खोजेको त लोकप्रियता बढाउन खोजेका उन आफ्नो निहित स्वार्थ पूर्तिको निम्ति लोकप्रियता, तर त्यो गलत कुरा हो। विकास निर्माणको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी होस् या अन्य राजनीतिक पार्टी हुन् या कुनै सरकारी निकाय नै या निजी क्षेत्र नै किन होस्, विकास निर्माण गर्ने कुराहरू स्वाभाविक कुराहरू गर्नुपर्छ, पूर्वाधार विकास गर्नुपर्छ, त्यो क्षेत्रका जनताहरूलाई असुविधा भएका कुराहरू जायज कुरा हो, तर त्यसलाई सन्तुलन मिलाएर लानुपर्ने थियो नि, सन्तुलन मिलाउनु विधि पुर्याउनु पर्ने थियो र सम्बन्धित निकायका चाहिँ सहमति र स्वीकृतिमा लानुपर्ने ठाउँमा उनीहरूले बालेनलाई हेरोइजम गराएर बालेनको नाम अनधिकृत रूपमा उच्चारण गर्ने अनि तल चाहिँ तपाईँको चाहिँ जनताहरूको चाहिँ केही मुठीभर मान्छे जनता त्यहाँका राहत खोज्ने जनताहरूको लय लयमा लाएर त्यसरी त्यो खालको शीघ्र विजयको यात्रा राजु पाण्डे अथवा माननीयहरूले गर्नु हुँदैन।
होइन, यहाँ के देखिन्छ भने नेकपा एमालेको विधि पुर्याउनु पर्ने थियो भन्ने कुरा पनि होला।
सार्वभौम संसदका प्रतिनिधि भनेका प्रतिनिधि सभा सदस्य सार्वभौम राष्ट्रका प्रतिनिधि ती हाम्रा पनि प्रतिनिधि हुन्। उनीहरूले मुलुकको राष्ट्रिय एकता र सौन्दर्यको लयलाई आत्मसात गरेर एजेन्डा पक्रेर हिँड्नुपर्छ।
होइन, यहाँ तपाईँहरूको नेकपा एमालेको नेताहरूको चाहिँ यहाँ चाहिँ दुईटा चरित्र देखिन्छ कि सेनालाई लिएर अथवा चाहिँ पछिल्लो घटनाक्रमहरूलाई लिएर। सिंहदरबार जलाइरहँदाखेरि सेना टुलु टुलु बसेर हेऱ्यो, सेना परिचालित भयो, सेना चाहिँ कहाँबाट परिचालित छ भनेर चाहिँ तपाईँहरूले चाहिँ नि पुरै त्यो खालको चाहिँ नकारात्मक टिप्पणी गर्ने। अहिले आज चाहिँ नि एक किसिमको चाहिँ राजुनाथ पाण्डे र सेनाप्रति जुन एक किसिमको टसल जस्तो सिर्जना भएको थियो, त्यसमा फेरि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले बनाएको सेनामाथि यस्तो धावा बोल्ने, यस्तो गर्ने भन्ने खालको चाहिँ चरित्र देखाइराख्नु भएको छ।
होइन, राजनीति भनेको विपरीतको एकत्व हो होइन।
कुन कुरालाई बुझ्ने तपाईँको, कुन कुरालाई मान्ने?
पढाउनुहोस्, पार्टीभित्र विविधता बीचको एकत्व हुन्छ र मेरो आफ्नो दृष्टिकोण हाम्रो दृष्टिकोण के हो भने नेपाली सेनाप्रति हेर्ने दृष्टिकोण के हो भने नेपाल निर्माणको लेगेसी बोकेको नेपाली सेनाले नेपालको सार्वभौमिकतालाई अक्षुण्ण राख्नु ऐतिहासिक भूमिका खेलेको, त्यस कारणले त्यो सेनालाई अनावश्यक राजनीतिक हस्तक्षेप चलखेल र चाहिँ मिनिमाइज गर्ने कुरा अथवा चाहिँ अपमान गर्ने कुरा गर्नुहुन्न भन्ने कुरा मैले यहाँ तपाईँलाई सार्वजनिक गरेँ।
ठिक छ, यहाँ अब के कुरा आएर भने सर, अब राजुनाथ पाण्डे लगायतका रासोपाका नेता नेतृत्वहरू तपाईँहरू भनेको चाहिँ लोकप्रियतावादी सङ्गठनहरू हो, लोकप्रियताको लागि तपाईँहरूले जे पनि गर्नुहुन्छ र राजुनाथ पाण्डेको घटना जुन घटेको छ त्यो घटना पनि लोकप्रियतावादसँग चाहिँ जोडिएको घटना हो भनेर उहाँले आलोचना गर्नुभएको छ। यसमा के टिप्पणी छ तपाईँको?
म तपाईँको प्रश्न सँगसँगै उहाँले बोलेका कुराहरूको पनि म जवाफ समेटिने गरिदिन्छु। चर्काचर्की बसमा तपाईँले उहाँलाई बोलाइरहँदा पनि उहाँहरूको स्वभावले पनि मैले अवलोकन चाहिँ अहिले एउटा सर्वेक्षण पनि के गरिरहेको छु रिसर्चको आधारमा, उहाँहरूले यस्तै तरिकाका कुराहरू बोल्ने, यस्तै उहाँको नेतृत्वहरूले यही कुराहरू बोल्ने। हिजोका नेपाली जनताहरू उहाँहरूलाई पनि मत दिएर जिताएर एकचोटि बनाइदिइसकेका त्यही जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले बनाउनु भएको हो। 52 लाख प्लस चाहिँ मत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको बालेन सरकार बनिरहेको छ। त्यही जनताहरूले उहाँहरूलाई हिजो गरिदिएको थियो। उहाँहरूको यस्तै किसिमको तपाईँहरूलाई म स्पष्ट रूपमा भन्छु, तपाईँ राष्ट्रिय पोसाकमा सुसज्जित यसो शालीन व्यक्तित्वहरू पनि देखिनुहुन्छ। तपाईँहरूले राजनीति गर्दाखेरि कसैलाई आक्षेप लाउने शैलीको कुराहरूभन्दा जनताले खोजेका अपेक्षाकृत कुराहरूलाई सम्बोधन गर्दै अगाडि लिएर आएर विपक्षलाई पनि एउटा चाहिँ आफू अनुकूल बनाउने कुराहरू, देखेका कुराहरू, समाजमा भएका कुराहरू चाहिँ गरेर राजनीतिमा अगाडि बढ्नु होला। हामी दीर्घकालीन राजनीतिक सोच भएको होइन। तपाईँले भने जस्तो मलाई आइएनजिओ एनजिओको विषयमा पनि थाहा छैन। मलाई भनिरहनु हुन्छ भने मैले उहाँलाई भनिसकेँ मेरो पहिलाको पृष्ठभूमि, म आफ्नो चाहिँ काम कर्तव्य गर्ने सिलसिलामा यो देशको सरकारले चाहिँ मेरो आकांक्षा पुरा गर्न नसकेपछि म विदेश बसेर 20औं वर्ष पुरानो दलले 20औं वर्ष बाहिर बसेर आएको, अनि म कसरी तपाईँको चाहिँ एनजिओ आइएनजिओ भएँ?
पुराना दलहरूले भनौँ न, पुराना दलहरूले, तपाईँहरूले
यदि तपाईँसँग यहाँ नभएका मान्छे एनजिओ आइएनजिओ, हिजो हामी लिमिट मान्छेहरू, हामी राज्यलाई स्थानीय रूपमा चाहिँ जिल्लालाई प्रभावमा पार्न सक्ने, स्थानीयलाई प्रभावमा पार्न सक्ने लिमिट व्यक्तित्वहरूको एउटा सङ्गठन लिमिट मान्छेहरूले भएर यो पार्टीलाई हामीले बलियो त्यो ठाउँमा पुर्यायौँ। तर पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्यो त भन्दाखेरि जनताहरूलाई हामीले बुझाउन सक्यौँ, तपाईँहरूले काम गर्नुभन्दा बढी यस्तै कुराहरू बढीको कुराहरू गर्नुभयो, धेरै कुराहरू आक्षेपको रूपमा गर्नुभयो, त्यो कुराहरूले तपाईँहरूलाई कमजोरी बनाएको।
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि राजुनाथ पाण्डे लगायतका व्यक्तिहरू त खतरा छ, खतरा छ, खतरा छ, पार्टीलाई खतरा छ।
र म राजुनाथ पाण्डेको पनि भन्ने खतरा हुँदैन, खतरा हुँदैन। काम गर्ने प्रक्रियामा म तपाईँलाई स्पष्ट भनिदिन्छु,
किनभने राजनीति र सैनिक सेवा भनेको फरक कुराहरू हुन् होइन। राजनीतिज्ञहरूले के बुझ्नु पर्यो भने नि सैनिकहरू उनीहरूको मालिक होइनन् नि भन्ने कुरो त बुझ्नु पर्यो नि।
म स्पष्ट रूपमा भनिदिन्छु, सैनिक सेना भनेको मैले भनिसकेँ राज्यको एउटा प्रमुख अङ्ग, एकदम मान्य स्थानमा बसेर देशलाई बचाउन सक्ने एउटा पहिलो प्रमुख एउटा अभिभावकत्व राज्यको लागि गर्नुपर्ने एउटा संस्था हो।
अनि
सेनासँग जुन एउटा क्लिपमा त्यो कुराहरू भयो, राजुनाथ पाण्डेको आचरण थिएन। के राजुनाथ पाण्डेले अहम भ्रष्टाचार गर्नु पर्थ्यो? एउटा चाहिँ जनतालाई दिने बाटोको विषयमा त्यो भयो। संस्थासँग भएका कुराहरू एउटा चाहिँ घर परिवारभित्र भएको एउटा चाहिँ एउटा ऊ कुरा हो। आर्मी पनि देश सचेत, म तपाईँलाई भन्छु, जनता सबल भयो भने त्यो देशमा नेताहरूले राजनीति गर्न पाउँछ, पार्टीहरू फस्टाउँछ, पार्टीहरू बलियो भयो भने त्यो देशको सरकार बलियो हुन्छ, त्यो देशको सरकार बलियो भयो भने संस्थाहरू, प्रहरी, प्रशासन, सेना जस्तो संस्थाहरू बलियो हुन्छ र राज्य बलियो हुन्छ।
होइन, तर सेनालाई गिजल्नु भयो तपाईँहरूले भन्ने कुरा क्या, सेनालाई गिजल्नु भयो।
त्यो सेना हाम्रो अभिभावक हो।
एउटा चाहिँ वन्यजन्तु संरक्षण र काठदाउरा चोरी रोक्नका लागि बसेको सेनाको ब्यारेकको वाल चाहिँ नि त्यसरी भत्काउनुपर्छ भनेर चाहिँ डोजर लिएर जाँदाखेरि त्यसले राम्रो सन्देश दिएन, नकारात्मक सन्देश दियो।
सेना
किनभने राष्ट्रिय सुरक्षासँग जोडिएको कुरा हो, सेना भनेको विपद व्यवस्थापनसँग जोडिएको कुरा हो र चाहिँ नि नागरिकहरूको चाहिँ भरोसासँग जोडिएको कुरा पनि हो नि त। त्यो किसिमले गर्दाखेरि जे हरकत राजुनाथ पाण्डेज्यूले गर्नुभयो त्यो हरकतले चाहिँ के नजर स्थापित गर्यो भने सेनालाई हेर्ने दृष्टिकोणप्रति नकारात्मक दृष्टिकोण गयो, सन्देश गयो।
सेना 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 फेरि पनि भन्छु सम्मानजनक संस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारले सेनालाई कुनै पनि हुने गतिविधिहरू गलत गर्दैन, एउटा भिडियो क्लिप मात्रै हो। सेनालाई हाम्रो तर्फबाट या कसैको तर्फबाट गलत किसिमको गतिविधि हुन्छ भने हामी क्षमा माग्न पनि एउटा तयार छौँ। र सेनालाई अगाडि राजुनाथ पाण्डेले पनि उहाँले नै राम्रो गर्नुभएको छ, हामीले भेटेका छौँ।
होइन, राजुनाथ पाण्डेले गलत गर्नुभयो भन्दैछ धेरैको बुझाइ।
उहाँले भन्नुभएको कुरा, उहाँको एउटा आस्था के मात्रै हो भने देश चाहिँ बन्नुपर्छ, विकास हुनुपर्छ भन्ने कुराहरूमा कति कुराहरूमा व्यक्तिगत सम्पत्ति पनि
त्यसो भए अस्तिको सेनासँगको समन्वयमा त्यसो भए भनिदिनुहोस् न तपाईँले, राजुनाथ पाण्डेको गल्ती भयो कि सेनाको गल्ती भयो त?
गल्ती कसैको पनि छैन हो। सेनाले आफ्नो जिम्मेवारी निभाउनु पर्ने ठाउँमा एकदमै अनुशासित तरिकाले उहाँको कुरा राख्नु भएको छ। राजुनाथ पाण्डेले जनअपेक्षाकृत चाहिँ विकास गर्ने कुरामा उहाँको कुरा राख्नु भएको छ। त्यो कुराहरू चाहिँ सेना त्यो जिम्मेवारी देश बनाउने एउटा प्रक्रियामा सेनालाई पनि जिम्मेवारी लिन्छ, सेनालाई पनि देश एउटा बनाउने हुटुटी छ, एउटा सरकारलाई पनि देश बनाउने हुटुटी छ, सांसदलाई पनि बनाउने हुटुटी छ।
होइन, त्यो नेपाल ट्रस्ट भनेको सार्वजनिक जग्गा भयो होइन, सार्वजनिक जग्गा भयो। नेपाली सेना भनेको नि त सरकारकै त हो नि, सार्वजनिक संस्थै हो नि।
अब तपाईँको त्यो चाहिँ नेपाली सेना पनि एउटा राज्यको हो। माननीय राजुनाथ पाण्डे सहित राष्ट्रिय स्वतन्त्र पार्टी आम जनताहरू सबैको सेनालाई तपाईँलाई मलाई लाग्छ यस्तो विषयका कुराहरू म एकचोटि तपाईँ पत्रकारहरूदेखि लिएर एउटा मिडिया सेक्टरलाई भन्छु, राज्य बलियो बनाउने कुराहरूमा कुनै धर्मका कुराहरू, सेनाका भएका कुराहरू र चाहिँ एकदमै संवेदनशील चाहिँ जुन राज्यका अङ्गहरू छन् त्यसका कुराहरूलाई बढी कोट्याएर त्यो कुराहरूलाई माथि उचाल्ने कामहरू चाहिँ नगरियोस् भनेर मैले तपाईँलाई अपिल पनि राख्छु मैले है।
त्यो कामै अब राष्ट्रपतिका सांसदहरूले गर्छन् त के गर्ने? कामै सांसदहरूले गर्नु भएको छ, नेताहरूले गर्नु भएको छ, के गर्ने त?
त्यो कुराहरू त्यो एउटा सतहमा भइसक्यो।
ठिक छ, म यहाँ आएँ, म आउँछु। अब सीके राउतको स्ट्याटस त हेर्नुभयो होला होइन, सेनासँग अथवा चाहिँ नि यो एक किसिमको चाहिँ हप्कादप्की राजुनाथ पाण्डेको भइसकेपछि सीके राउतले लेख्नुभएको कुरा चाहिँ के हो भने एउटा सैनिक अधिकारी सांसदभन्दा ठुलो भएको हो भन्ने कोणबाट उहाँले लामो स्ट्याटस लेख्नु भएको छ। यसलाई थोरै खण्डन गरिदिनुहुन्छ?
यो मैले अघि नै पनि पृष्ठभूमिमा जोडेँ र आइएनजिओको हन्डी खाएर नेपाल विघटन गर्न जन्मेका यी भुइँफुट्टा दलहरू, चाहे त्यो मधेसवादी आवरण होस्, त्यो त राष्ट्रिय शक्तिको रूपमा अन्य शक्तिहरू नै किन नहुन्, तीभित्र छिपेर यो मुलुकको असल इतिहासको शीर्षधन गर्नको निम्ति हरिया सर्पहरू, हरियाहरू, हरियोको भूमिकामा सीके राउत लगायतका मान्छेहरू देखेको। हिजो तराई टुक्राउने भने मुभमेन्टले चलाएकै हुन्, पछि सरकारसँग वार्ता गरेर शान्ति प्रक्रियामा आएर ओसो भूमिमा गएर त माला लाए ओसोको अब यिनी शान्ति प्रक्रियामा मुलुकको असल इतिहास हिम्मतखण्ड सभ्यताको एउटा भाव बुझे कि भनेको फेरि पनि यिनको बुद्धि उस्तै कुबुद्धि रहेछ भन्ने कुराको उदाहरण यिनका पछिल्ला भूमिकाबाट देखेको छ। नेपाल अपराजित मातृशक्ति हो। यो जय जय काली जय जय गोरखको मन्त्रद्वारा सृजित गोरखनाथको आशीर्वादले निर्माण भएको यो नेपाल राष्ट्र हो। यो नेपाल राष्ट्रको अहिले सम्पत्तिको रूपमा र यो मेरुदण्डको रूपमा नेपाली सेना हो र सँगसँगै नेकपा एमाले लगायतका राष्ट्रिय राजनीतिक दलहरू पनि का देशभक्त क्रान्तिकारीहरू पनि सँगै उसका सारथी अथवा सहयोद्धा शक्तिको रूपमा रहेका छन्।
होइन होइन, एउटा सैनिक अधिकारी भन्दा निकै ठुलो हुन्छ जनप्रतिनिधि, जनताले चुनेर पठाएको सांसद, त्यो सांसदको हक अधिकारभित्र पर्छ भनेर उहाँले भनिराख्नु भएको छ।
सीके राउतहरूले नेपाली होइन, त्यो होइन, नेपाली सेनाले यदि त्यहाँ यदि यदि म
अझ उहाँले त के भन्नुभयो भने नेपालका सांसदहरूले त आफ्नो हक अधिकार प्रयोग गर्नै सकिरहेको छैनन्, बुझाउनै सकिरहेको छैनन् भन्नुभयो।
त्यो होइन नि, सार्वभौम संसदका प्रतिनिधि होइन, सार्वभौम संसदका प्रतिनिधिहरूको अधिकार कर्तव्य छ।
त्यो हो कि होइन भन्नुहोस् न।
उनीहरूले नीति निर्माण गर्ने कुरा, विधायिकामा आफ्नो भूमिका निर्वाह गर्ने कुरा हो, गर्नुपर्छ। त्यो मैले राजु पाण्डेलाई मैले अपमान गर्न खोजेको कुरो होइन, अन्य नेताहरू पनि बेला बेला अन्य पार्टीका पनि त्यसै गर्छन् कतिपय मामलामा। तर हामी कहाँ हुनुपर्छ भने नेपालको असल पहिचानलाई सम्बोधन गर्ने सन्दर्भमा जिम्मेवार जवाफदेही हुनुपर्छ। ठिक छ, पुराना पार्टीहरूले राम्रो काम गरेनन् र हामी आयौँ भन्ने कुराहरू हाम्रो उहाँहरूलाई बधाई पनि दिएका छौँ, शुभकामना पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रधानमन्त्री बालेनजीलाई हाम्रो शुभकामना छ, राम्रो गर्नुहोस् होइन।
तर आधार बिना, प्रमाण बिना तपाईँले एनजिओबाट चलेको, फलानाबाट चलेको, यस्तो हरियो सर्प भन्नु मिल्दैन नि त सर।
तर के हो भने त्यो त उहाँले हेर्नुहोस् न, होइन, त्यो त नेपाली जनताले छर्लङ्ग देखिसकेका छन् र यो जेनजी मुभमेन्ट पछिका परिघटनाहरू, सुदन गुरुङ लगायतकाले बालेनले खेलेका भूमिकाहरू होइन, त्यसमा चाहिँ अब बालेन र रवि लामिछाने बीचको अन्तर्विरोधपूर्ण घटनाक्रमहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले मानिसमा पारिएका नीति योजना कार्यक्रमलाई सरकारमा लागू गर्न नसक्ने कुराहरू, सरकारमा भएका मन्त्री र प्रधान बीचको अनावश्यक अन्तर्विरोध र त्यसले बनाएका नीति योजनाले राष्ट्रिय हितभन्दा पनि बाह्य शक्तिहरूका विदेशी विशेष गरेर दलाल पुँजीवादलाई सहयोग गर्ने खालका नीति कार्यक्रमहरू निर्माण गरिसकेपछि घटनाबाट के पुष्टि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले राष्ट्रिय हित अनुकूलको काम गर्न सकेको छैन, अन्तर्विरोध बढाउन मात्रै भूमिका निर्वाह गरेको।
त्यो तपाईँहरूले काम गरेर देखाउन सक्नु परेको हुन्छ।
चाहे सेना एउटा अखण्ड रूपमा रहेको शाश्वत शक्तिको रूपमा सेना थियो, त्यो सेनालाई पनि अब खलबलाउनु पर्छ भन्ने कुराहरू त्यहीभित्र भएका हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राम्रा मान्छे पनि छन्, सरकारमा राम्रा मान्छे पनि छन्, खराब पनि छन्, होइन, दलाई लामाले परिचालित गरेका पात्रहरू पनि छन्, होइन, देशभक्त होइन।
राजुनाथ पाण्डे चाहिँ राम्रो मान्छे कि खराब मान्छे तपाईँले भन्नु खोजेको
राजुनाथ पाण्डे अहिले भर्खर महानगरपालिकाको एउटा अधिकृतबाट रिटायर भएको र राजनीतिक रूपमा नयाँ भएको कारणले गर्दा स्वाभाविक रूपमा मेचुरेसनको अभावको कारणले त्यो अवस्था आएको हुनसक्छ। र अर्को कुरा त्यसलाई दुई किसिमले हेर्नुपर्छ। त्यो बाटो खोल्ने कुरा नेकपा एमालेको सरकार हुँदा पनि हामीले नीति योजनामा पारेर अगाडि बढाउने योजना बनाएका थियौँ। त्यो यी कारणले सन्तुलन मिलन सन्दर्भमा नेपाली सेनाको भावनामा आँच पुर्याउनु हुन्न भन्ने ध्येयका साथ नेकपा एमालेको सरकार हुँदा हामीले त्यसलाई सन्तुलनमा राखेका थियौँ।
सक्नु भएन तपाईँहरूले? खोइ त सक्नुभयो, विधिवत रूपमा खुलाउन सक्नुभयो?
र आज यो
नेपाली सेनामाथि आँच पुर्याउने काम त जेनजी आन्दोलन पश्चात सबैभन्दा बढी कसले गरेको छ भने नेकपा एमाले गरेको छ।
त्यो त्यो म विश्वास गर्दिनँ।
अनि तपाईँ अहिले ठुलो कुरा गर्नुहुन्छ?
किन विश्वास गर्दिनँ भने तथ्यको आधारमा कुनै नेताले कहाँ के बोल्यो भन्ने कुरा होइन, म त भन्नु होइन, जल्यो त्यो जलेको शब्द त्यो टिओबीले जलायो।
सेनाको अपमान गर्ने तपाईँहरू नै होइन। सिंहदरबार जलायो, यस्तो जलायो, फलाना जलायो, संरचना जलायो, सेनाले केही गरेन भनेर अपमान गर्ने तपाईँहरू त हो नि।
टिओबी को छानबिन गर्नु पर्यो यो सरकारले। म नेपाली सेनाले जला भन्दिनँ, नेपाली सेनाले हो त टिओबी को हो, हात हतियार बोकेर हिँड्ने को हुन्, यो सरकारले छानबिन गरोस् न, गरोस् होइन।
को हो भन्नु न, को हो त टियुबी भने? त्यो त को हो भनिदिनुहोस् न तपाईँ।
त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के सुझाव दिन चाहन्छु र बालेन नेतृत्वको सरकारलाई के भन्नु, राष्ट्रिय हितमा आधारित एजेन्डामा अगाडि बढ्नुहुन्छ, हाम्रो शुभकामना छ, सहकार्य पनि हुन्छ देशको हितको निम्ति। तर वितण्डता मचाउनको निम्ति सेनाभित्र अन्तर्विरोध, अदालतभित्र अन्तर्विरोध, संसदभित्र अन्तर्विरोध, नियम अख्तियार दुरुपयोग सम्पत्ति शुद्धिकरणमा अन्तर्विरोध, समानान्तर सत्ता अभ्यासका एनजिओका चाहिँ लाई वैधानिकता दिने प्रक्रियामा बालेन नेतृत्वको सरकार जान्छ भने नेकपा एमाले लगायतका राष्ट्रिय शक्तिहरू, देशभक्त क्रान्तिकारीहरूले सडक र सदनमा सङ्घर्ष गर्नुपर्ने हुन्छ र मुलुकको अक्षुण्णता राख्नको निम्ति देश र जनताप्रति जिम्मेवार र जवाबदेही जानको निम्ति हामी हाम्रो हिसाबले हाम्रो काम गर्छौँ।
देशको हितमा नबढेको काम सडकमा जानु हो भने घाटा खाइहाल्नुहुन्छ, सडकमा जानु हो भने घाटा खाइहाल्नुहुन्छ। संसदमा तपाईँहरूको मानिस सांसदहरू छैनन्,
त्यो होइन, हामीले निरपेक्ष आलोचना, मैले भने निरपेक्ष आलोचना, ध्वंसात्मक आलोचना म यो सरकारलाई गर्दिनँ। यो मेरो पनि सरकार हो, म पनि यो देशको नागरिक हो।
सहयोग गर्नु पर्यो नि त, तपाईँहरूले सहयोग गर्नु पर्यो, राष्ट्र निर्माणमा सहयोग गर्नु पर्यो, विकास निर्माणमा सहयोग गर्नु पर्यो, रचनात्मक प्रतिपक्षको रूपमा अगाडि बढ्नु पर्यो।
हामीले गर्छौँ राम्रो काममा हाम्रो सहयोग रहन्छ, राम्रो काममा सहयोग रहन्छ। तर दलाई लामाको समानान्तर सत्ताको प्रतिबिम्बको रूपमा यो सरकार निर्माण गर्न त पाइएन नि, किन भएको छैन?
तपाईँले खेरो खानुहुन्छ त्यो भएको छ र?
अहिले चीनले दबाब दिइसकेपछि हिजो आज हुन खोजिरहेको दलाई लामाको यो चाहिँ मुभमेन्ट अन्तर्क्रिया कार्यक्रमहरू राष्ट्रिय गोष्ठीहरू त अहिले सरकारले रोक्यो नि।
त्यसमा आउँछु म।
हामी सन्तुलित हौँ। यो राष्ट्रिय हित छिमेकी चीन र भारत सन्तुलनमुखी बनाएर बाह्य शक्तिलाई पनि सन्तुलनमा राखेर नेपालको हित र अखण्डता र सार्वभौमिकता अक्षुण्ण राख्नको निम्ति दीर्घकालीन प्रतिका मूर्त राष्ट्रिय एजेन्डा आत्मसात गरेर यो सरकार अगाडि बढ्छ भन्ने अपेक्षा नेकपा एमालेको।
ठिक छ, म यहाँ आएँ। जस्तो मैले उहाँलाई सीके राउतको भनाइ पनि भने होइन, उहाँले चाहिँ सीके राउतले आफ्नो धारणा राख्नु भएको छ। उहाँले चाहिँ कि अब नेपाली सेना चाहिँ दिनौँ आम जनतासँग भिड्न जाने, मुखामुखी गर्ने जाने, चिया पसल र भट्टीमा झगडा गर्न जाने, अनि उनीहरूलाई चाहिँ कानुन नलाग्ने भन्ने कोणबाट पनि लेख्नु भएको थियो। यता भीमराव, डाक्टर भीमरावले के लेख्नु भएको छ भने सुकुम्बासी बस्तीपछि सेनाको ब्यारेकमा डोजर, ठेकदारका खुट्टा भाँच्ने, विद्यालयका प्राध्यापकलाई हप्काउने, महाधिवेशनमा आफैले निम्ता गरेका व्यक्तिहरूलाई होच्याउने, तराई मधेसमा साम्प्रदायिक दङ्गामा आफ्नै पार्टीका मानिसहरूसँग सम्झौता गर्ने र हुँदाहुँदा सेनाको ब्यारेकमा सैनिकलाई हप्कीदप्की गरी सर्वशक्तिमान झैँ प्रस्तुत हुँदै ब्यारेकमा डोजर चलाउने भन्ने खालको कोणबाट आलोचना गर्नुभएको छ। के भन्नुहुन्छ?
म स्पष्ट रूपमा तपाईँको माध्यमबाट के भनिदिन्छु भने अहिले जस्तो हिजोको सरकार जुन चाहिँ नेपाली काङ्ग्रेस एमाले सहित माओवादीहरूले सञ्चालित गरेको सरकारले जनताहरूलाई आश्वासन दिने कुराहरू मात्रै भए, त्यसको आधारमा जनताहरूबाट चाहिँ एकदमै धेरै अपेक्षा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेनको नेतृत्वमा त्यो ठाउँमा यो सरकार बनाएर जनताको चाहना पुरा गर्ने ठाउँमा बनाइदिएको हो। म स्पष्ट रूपमा के भनिदिन्छु भने उहाँलाई, उहाँको थ्रोबाट तपाईँहरूको स्कुलिङको कुराहरूको जुन कुराहरू तपाईँहरूले चाहिँ आर्जन गर्नुभएको छ त्यो कुराहरू यहाँ आएर भन्ने हो। तर एउटा स्पष्ट रूपमा हामी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको निष्ठापूर्वक एउटा स्वार्थ रहित रहने चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा कार्यकर्ताको रूपमा पनि र देश बनाउने एउटा देश सेवकको रूपमा म तपाईँहरूलाई के भन्छु भने 5 वर्ष यो चाहिँ सरकारले काम गर्छ। स्पष्ट रूपमा चाहिँ यो देशमा जनताहरूले चाहेका कुराहरू, विकासका कुराहरू यो त्यो नभनिकन त्यो कामहरू बन्छन्। हाम्रा माननीयहरू ती कुराहरूमा लागेका छन्। हिजोको चाहिँ सरकारको स्थानीय तहको नेतृत्वहरूले विकासमुखी कुराहरू दिन नसकेको खण्डमा एउटा देशमा तपाईँको चाहिँ कानुन बनाउने निर्णय गर्ने कुराहरूको चाहिँ ठाउँमा बसेका सांसदहरू चाहिँ स्थानीय स्तरमा जनताहरूको अपेक्षाको धुलो आउँछ। तपाईँको यस्तो यो गर्न पर्यो, त्यो भएन, स्थानीय स्तरमा त्यो कुराहरू भएन, वडामा त्यो भएन, पालिकामा त्यो भएन, प्रदेशमा त्यो भएन भनेर आइरहेको हुन्छ। त्यो कुराहरूको सम्बोधन गर्नलाई हाम्रा माननीय ज्यूहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 सिटभन्दा भए रहेको माननीय ज्यूहरूलाई त्यहाँ चाहिँ निस्केर चाहिँ अबको लागि देश चाहिँ यो छिटो बनाउनुपर्छ भन्ने कुराहरूमा पुगेको है।
भनेपछि एउटा सांसदले एउटा वडा अध्यक्षको र मेयरको काम पनि गरिदिइराख्नु पर्ने छ।
हो, अब धेरै कुराहरू गर्नुपर्ने कामहरू छ। उहाँको काम भ्याइकन जनताको अपेक्षाको कुराहरू गरेर स्थानीय स्तरमा चाहिँ पालिकामा गएर मेयरलाई सम्बोधन गरेर वडा अध्यक्षज्यूहरूलाई सम्बोधन गरेर त्यो विकास रूपी कुराहरूमा उहाँहरूलाई सँगै लिएर जानुपर्ने जिम्मेवारीमा काम गर्नु परेको छ।
होइन, समन्वय त गर्ने त नगरपालिकाका मेयरसँग होला, वडा अध्यक्षसँग होला, तर डोजरै लिएर जानु भएन नि त।
म तपाईँलाई स्पष्ट रूपमा कुरा राखिदिन्छु, राजु पाण्डेले चाहिँ तपाईँको डोजर आउने कुराहरूमा, बाटो बनाउने कुराहरूमा डोजरको आवश्यकता पर्छ।
डोजरै लिएर त आफूले जानु भएन नि, आफ्नो मेयर जसरी जानु भएन नि।
ती कुराहरू चाहिँ जुन जुन चाहिँ समन्वय जुन जुन संस्थामा जहाँसुकै जिम्मेवारी पाएको त्यो कुराहरू गर्ने कुरामा त्यो भयो। म तपाईँहरूलाई स्पष्ट रूपमा के भनिदिन्छु भने जिम्मेवारी पाएको हाम्रो सम्मानित संस्थाहरूलाई हामीले नबसौँ। एउटा दुईटा कुराहरू त्यहाँ छोइन्छन्, ती कुराहरूलाई हामीले सम्मानजनक रूपमा चाहिँ त्यसको समाधान गर्नुपर्छ।
होइन, कसलाई छुने, कुन संस्थालाई छुने, कसलाई नछुने भन्ने कुरो त हुनु पर्यो।
त्यो कुराहरूलाई धेरै म फेरि पनि दोस्रो
सार्वजनिक पद भनेको कसैलाई होच्याउने त होइन नि त।
पटक म तपाईँलाई फेरि पनि भन्छु, उहाँले पार्टीले उहाँलाई गर्नुपर्ने कुराहरू सबै कुराहरू चाहिँ उहाँलाई मिलाउने कुराहरू त्यो पार्टीमा हुने कुराहरू पार्टीबाट नै हुन्छ, सरकारबाट नै हुन्छ। तर मिडिया सेक्टरलाई तपाईँहरू जस्तो चाहिँ सम्मानित चाहिँ पत्रकार जसको भूमिका चाहिँ राज्य बनाउनलाई सरकार सँगसँगैको बराबरी चाहिँ एउटा चाहिँ ऊ रहन्छ, जिम्मेवारी रहन्छ, त्यो संस्थाले त्यस्ता त्यस्ता कुराहरूलाई पटक पटक गरेर त्यसलाई आगो बाल्ने कामहरू नगर्दिनलाई मैले विनम्र अनुरोध पनि गर्छु।
भनेपछि राजुनाथ पाण्डेज्यूले जुन प्रकारको चाहिँ अहिले विवाद आइरहेको छ त्यसमा उहाँले गल्ती चाहिँ गर्नुभयो।
गल्ती काम गर्ने सिलसिलामा केही कुराहरू चाहिँ एउटा त्यो कुराहरू काम हुने सिलसिलामा ती कुराहरू चाहिँ काहीँ ठोकेलान् उ गलान्, मैले पटक पटक भनिसकेँ। ती कुराहरू उहाँको मनसाय गल्ती गर्नु पनि थिएन र संस्थाले पनि त्यो कुराहरू विकास नहोस् भन्ने चाहना सेनाको पनि रहँदैन। सेना धेरै चाहिँ विकासमुखी चाहिँ कुराहरू जिम्मेवारी लिएर हिँडिरहेको हुन्छ। माननीयज्यूहरूलाई पनि देश सेतो बनाउने कुराहरू छ होइन।
होइन, तर राजनाथ पाण्डेज्यूले के भनिराख्नु भएको छ भने कठालो नै समात्ने हो, कसैले भनेको मान्दैन, कसैले काम गर्दैन, हामी त उपस्थितै हुनुपर्छ भने त कठालो समातेरै काम गराउनुपर्छ।
अब उहाँले के भनेको भने जिम्मेवारी जुन भ्रष्टाचार गर्छ, निष्ठा चाहिँ नभएकाहरू हुन्छन्, सरकारका निकायहरूले काम गर्न नसकेका निकायहरूलाई त्यो शब्दमा कठालो समाउनु भनेको उहाँ त्यसलाई प्रेसरको रूपमा काम गर्न लगाउने भनिएको हो।
दादागिरी शैली
कतिपय शब्दहरू छिटो भन्दाखेरि चाहिँ त्यो लाग्छ। कठालो समाउने भनेको यहाँ छ्याप समातेर हिर्काउने होइन कि उहाँहरूलाई कामको दबाब दिनलाई त्यो गर्ने भन्ने कुराहरू बुझिन्छ। उहाँको कुराहरूले पनि काम छिटो गर्नुपर्छ, उहाँ उनीहरूलाई झकझगाउनुपर्छ चाहिँ भन्ने उहाँको आशय हो।
के लाग्छ तपाईँलाई?
यो राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरू शीतका थोपाका भूमिकामा छन्, तिनीहरू घाम उदाउने बित्तिकै बिलाएर जाने निश्चित छ।
घामै अस्ताइदिए उहाँहरूले, घामै अस्ताए।
यो लोकप्रियतावाद नै हो, त्यस कारणले गर्दाखेरि त्यो होइन, हाम्रो घाम उदाउने बित्तिकै यी शीतका थोपाहरू बिलाएर जान्छन्। त्यसले अब म यो विषयमा उहाँ व्यक्ति केन्द्रित भएर धेरै भन्दा पनि अब यो 3-4 महिनाको संसद छ, संसदमा कहिले चाहिँ कठालो समात्छु खुट्टा भाँच्छु भन्ने कुरा उहाँले कानुन हातमा लिन खोज्नु भएको छ।
व्यक्ति केन्द्रित होइन, एउटा सांसदको भूमिकाको रूपमा हामीले प्रश्न खडा गरिरहेका छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 र मातहत निर्माण भएका ऐन कानुनहरूले कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन। जनताको ऐमतबाट आउनुभएको छ, हामीले मान्यता दिएका छौँ, बधाई दिएका छौँ। सुशासन र कायम र पूर्वाधार विकासमा अगाडि बढ्नुहोस्, त्यसको जग नेकपा एमाले लगायत राजनीतिक पार्टी निर्माण गरिदिएकै छौँ हामीले। हामीले खनेका र बनाएका बाटामा ढलान गर्न, पिच गर्न त उहाँहरूलाई सजिलो छ, गर्नु शुभकामना छ, यसमा केही छैन। तर यी वितण्डा मचाउने कुराहरू र अराजकता मचाउने कुराहरू र अश्लीलता प्रदर्शन गर्ने कुराहरू र समाजमा मिलेर बसेको समाजलाई अथवा चाहिँ निकायहरूको बिचमा अन्तर्विरोध सिर्जना गरेर फेरि ती संस्थाहरूलाई विघटन गराउनको निम्ति भूमिका खेल्ने छुट राष्ट्रिय जनता पार्टी अथवा यसको नेतृत्वको बाल नेतृत्वको सरकार, हामी प्रतिपक्ष पक्ष कसैलाई पनि छैन। हामी यो मुलुक बनाउनुको निम्ति कमी कमजोरीहरू कहाँ भए त्यहाँबाट करेक्सन गरौँ र सचिएर जाने कुरामा सबै अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो।
ठिक छ, ठिक छ, म छोटो विश्राम लिन्छु, त्यस पछाडि पुनः फर्किनेछु यहाँहरूमा। दर्शकवृन्द, चर्का चर्कीमा हामी समसामयिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, चर्का चर्कीमा विश्रामपछि पुनः स्वागत छ। म सुमनजीमा आएँ, जस्तो कि उहाँले अलिकति अगाडि केही कुराहरू कोट्याउनु भएको थियो, यो टिओबीका कुराहरू होइन। अहिले केही समाचारहरू सार्वजनिक भएका छन् जसमा तिब्बती अध्ययन सम्बन्धी सम्मेलन गर्ने भनेर चाहिँ निर्णय गरिएको रहेछ, तर त्यसमा चाहिँ नि सरकारले भनौँ अथवा मुख्य सचिव गोविन्द बहादुर कार्कीले रद्द गरिदिएको भन्ने कुराहरू छ। गृहमन्त्रीज्यूले यो सम्मेलन जसरी पनि सफल पार्नुपर्छ, गर्नुपर्छ भन्ने उहाँको सकारात्मक दृष्टिकोण थियो, तर मुख्य सचिवज्यूले चाहिँ त्यो रद्द गरेको कुराहरू अहिले अलिकति विवादित बन्दैछन्। लामो समयदेखि यो टिओबीको कुराहरू होइन, हामीले चाहिँ एक चीन नीतिमा जुन समर्थन जनाएका छौँ त्यस विरुद्धमा गइरहेको छ र यसले भूराजनीति र नेपालको कूटनीतिमा पनि ठुलो असर पर्छ भन्ने आशंका धेरै अगाडिदेखि भइरहेको छ। यसमा के भन्नुहुन्छ त तपाईँ?
म धेरै तपाईँको सबै प्रश्नहरूको उत्तर चाहिँ एकैचोटि आउने गरी उहाँले अघि नै भनेको कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टी शीतको थोपा एउटा चाहिँ यो एउटा अपचट चाहिँ एउटा उब्जिएको घामको छाया, घाम उदाए जस्तो र टिओबीका कुराहरू गर्नुभयो।
पहिला शीतको थोपाबाट सुरु गरौँ।
शीतको थोपा म सबैलाई एकैचोटि उत्तर आउने गरी तपाईँलाई म प्रश्न रूपमा भनिदिन्छु। विशेष गरी यो देशले हिजो प्रजातन्त्र स्थापना कालदेखि नै धेरै देशहरूको चाहिँ यो पृथ्वीमा भएका धेरै देशहरू नेपाली काङ्ग्रेस र एमाले माओवादीहरूले सत्ता पाउने बेलामा बरोबर चाहिँ एउटा आर्थिक हैसियत भएको अवस्था भएको थिए। धेरै देशहरूको विषयमा मलाई जानकार छ। त्यो देशहरूमा प्रत्येक देशहरूको इतिहासमा 10 वर्षभन्दा बढी चाहिँ तपाईँको विकासलाई एउटा चरणमा विकासको चाहिँ चरणमा पुर्याउनलाई 10 वर्षभन्दा समय लाग्दैन। प्रत्येक देशको स्रोतहरू नेपालको जस्तै नै हुन्छ र प्रत्येक देश त्यही अवस्था हुन्छ, यो पृथ्वीको माटो हो। तर हिजोको यो राजनीति गर्नेहरूले, म स्पष्ट रूपमा भन्छु, एमाले काङ्ग्रेस माओवादीमा राम्रो मान्छेहरू नै होलान्, उनीहरूले अवसर पाएन। जसले अवसर पाए यो देशका युवाहरूलाई विकासको निर्माण कार्यमा लगाउनु पर्ने शिक्षित बौद्धिक वर्गदेखि लिएर मजदुर गर्नेहरूलाई सुद्धा बाहिर लखटेर यो देशलाई एकदमै निकम्पाको स्तरमा पुर्यायो। यो देश अहिले पनि त्यो भइरहेको पुराना दरले।
पुराना दलहरूले
त्यो चिजहरूले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भलै शीतको रूपमा उदायो, तर समुद्रको रूपमा रहने अवस्था बनाइदियो र रह्यो।
अब रहन्छ,
उहाँहरूले अब तपाईँको अब यो रहन्छ, किनभने तपाईँको म स्पष्ट उहाँलाई के भनिदिन्छु भने हाम्रो चर्काचर्की बस भए पनि हामी एकले अर्काको कुराहरू सुनिरहेको छौँ, सुन्नुपर्छ देश बन्ने प्रक्रियामा।
रह्यो भनेर त भन्न नसकिएला, भर्खर 4-5 महिना भइरहेछ
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सरकारमा रहेका पार्टीमा रहेका नेतृत्वहरूले देशको क्यान्सरको रूपमा रहेको भ्रष्टाचार रूपी कुराहरूमा एउटा चाहिँ कुनै भूमिका निभायो भने त्यसलाई हामी तीव्र विरोध गरेर पार्टीबाट र यस देशमै चाहिँ एउटा चाहिँ अवस्था उसको चाहिँ खराब हुने अवस्थामा पुर्याउनलाई हामी लाग्छौँ। हामी कसैको बचावट हामी ढुक्क छौँ।
भनेपछि त्यति ढुक्क हुनुहुन्छ।
हिजोको भ्रष्टाचार गर्दैन।
कसैले भ्रष्टाचार गर्दैनन् अहिलेका मन्त्री नेता नेतृत्व कसैले पनि
तपाईँ यदि 182 सिट भएको सरकार चाहिँ तपाईँको 2/3को सरकार भएको सिटमा चाहिँ तपाईँको यति भएको भए पुराना पार्टीहरूको अर्बौँको रूपमा भ्रष्टाचार हुन्थे। धेरै भ्रष्टाचारको चाहिँ तपाईँहरू त्यहाँ लेखाजोखा तपाईँसँग छ। तपाईँहरूकै मैले कार्यक्रमबाट भयङ्कर चाहिँ भ्रष्टाचारका सुने।
होइन। सरकारको भित्रभित्र चलखेल त भइरहेछ भन्ने कुरा आइरहेछ त।
अहिलेको बेलामा तपाईँको म यो सांसदहरूले र मन्त्रीहरूले
यो राहदानी छाप्ने मेसिनदेखि लिएर अन्य विभिन्न गतिविधिहरूमा सरकारले चनाको रूपमा चाहिँ अगाडि बढेको एउटै कम्पनीलाई दिनुपर्छ, एउटै राष्ट्रलाई चाहिँ यो राहदानी छाप्नका लागि दिनुपर्छ भनेर प्रेसर गरेको कर्मचारीहरूलाई भन्ने कुरा त आइरहेछ, त्यो भ्रष्टाचार होइन?
स्वार्थ अनुकूल भयो भने पार्टीले त्यसलाई छानबिन गरेर कारबाहीको रूपमा जान्छ। मलाई लाग्छ अहिलेको सरकारमा रहेका मन्त्रीहरू गलत हुनुहुँदैन, गलत छँदा पनि छैन। राज्यलाई नेतृत्व गरिरहेको क्याबिनेटमा भएको बालेन शाहले पनि गलत गर्नेलाई तत्कालै कारबाही गर्ने उहाँले प्रण गर्नुभएको छ। यो देश तपाईँको हिजोको अवस्थामा भएको भए उहाँले उहाँको पार्टीहरूले हिजो माओवादीलाई पनि एकदमै गलत भ्रष्टाचारीको रूपमा हेर्थ्यो, काङ्ग्रेसलाई पनि हेर्थ्यो, काङ्ग्रेसले माओवादीलाई हेर्थ्यो, माओवादीले काङ्ग्रेसलाई पनि हेर्थ्यो, त्यो हुन्थ्यो। अहिले भ्रष्टाचारका ती कुराहरू हुन पाएका छैनन्। हामी जनता त्यस कुरामा भाग्यमानी छौँ।
ठिक छ,
त्यो बाटो भनेको तपाईँको देश भोलि त्यो 10 वर्ष पिरियडमा चाहिँ देश समृद्धि भन्ने बाटो हो। यो बाटो कोर्दैछ अहिलेको पार्टीले, सरकारले। हामी त्यो सबै सकिसकेपछि जिम्मेवारी जनताहरूले उहाँहरूलाई मन पराइदिनु भयो भने छोड्न तयार छौँ। हिजोको एउटा कुरा, मेरो एउटा कुरा चाहिँ नकारिदिनु होला, म तपाईँलाई म स्पष्ट भनिदिन्छु, यो कुरा नकारिदिनु होला।
यो सरकार 5 वर्ष टिक्दैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब 10 वर्ष त कसरी बनाउने होइन?
तपाईँहरूले राम्रो गर्नुहोस्, हाम्रो सटरलाई बन्द गरिदिनुहोस् भनेर जनताहरूको अगाडि नै भनेर रवि लामिछानेले भनेर सुरु गर्नुभएको कुरा जनताले भोलि तपाईँको नेकपा एमालेमा केपी ओलीदेखि लिएर त्यो चाहिँ रहेको पार्टीभित्र रहेको व्यक्ति र संस्थाहरूलाई मन पराएर अवस्था जिम्मेवारी दिन्छ भने हामीलाई त्यसमा केही पनि पछुतो छैन, हामीलाई त्यसमा भन्नु केही पनि।
ठिक छ, अब टिओबीतिर जाउँ। टिओबीको कुरा आयो नि त, देशै अब चाहिँ बेच्न लागेको छ भनेर चाहिँ सशङ्कित भइरहेछ।
टिओबीको विषयमा मैले त्यसैमा जोडी राज्यमा उहाँहरूले यो एउटा जनताले चाहिँ गरेको जुन किसिमको एउटा चाहिँ युवाहरूको आक्रोशमा देश बनेन भन्ने आक्रोशमा भएका, मैले अरू इन्टरभ्यूमा भनिसकेको छु, आक्रोशमा बनेको एउटा चाहिँ युवाहरूको जमातले चाहिँ यो ल्याएको परिवर्तनलाई टिओबी भन्ने हो भने हिजोको सरकारले देश बलियो बनाउनलाई चारैतिरको आफ्नो सिमाना बलियो बनाएर कुनै पनि चाहिँ संस्था बाहिरी संस्थाहरू नआउने बनाउन सक्न पर्थ्यो। अहिले नभएको संस्थाको नाम लिएर एउटा पार्टी जनताद्वारा चाहिँ जनताले मन पराइएको, जनताले चाहिँ एकदम आशा गरेको पार्टीलाई आक्षेप लाउने होइन कि युवाद्वारा बनेका यी चिजहरू हुन्। कुनै पनि
तर यो त भइरहेछ, गतिविधि त भइरहेछ, फेरि फ्री टिबेटवाला गतिविधि त भइरहेछ, यसमा गृहमन्त्रीज्यूको संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ।
अब यो कुनै पनि गलत गतिविधिहरू छैन। अहिलेका गलत गतिविधिहरू कुनै पनि गलत गतिविधिहरू छैनन्। सरकारमा यो कुराहरू गलत गतिविधि हुन्छ। हाम्रो पार्टीमा उहाँको पार्टीको जतिकै नै रोक्ने एउटा चाहिँ क्षमता भएको सांसददेखि लिएर पार्टीका पदाधिकारीमा रहने तल्लो स्तर पनि यसमा सजग छ।
होइन, टिओबीसँग सम्बन्धित विभिन्न चाहिँ गतिविधिहरू तथ्याङ्कहरू आइरहेछन्, त्यो के हो त?
कुनै पनि छैन, कुनै पनि छैनन्, कुनै पनि छैनन्।
त्यसको
एउटा संस्थाले कुनै कुनै देशैभरि विभिन्न संस्था छन्, अब त्यो संस्थाले आफ्नो आचरण अनुसार राज्यको हित विपरीत राज्यलाई यो देशलाई चाहिँ यो राज्यलाई गलत हुने किसिमका गतिविधि गर्छ कुनै पनि संस्था भने त्यो सरकारले त्यसलाई एक्सन लिन्छ र राज्यको एउटा विधानको नीतिबाट चल्छ सरकार। कुनै पनि चाहिँ छैन। यो उपलब्धि नितान्त जनताको र चाहिँ युवाहरूको चाहिँ उसबाट आएको जनता छ।
गृहमन्त्रीज्यूको संलग्नता कतै केही छैन?
गृहमन्त्री एउटा निष्ठापूर्वक रहेको एउटा राज्यमा चाहिँ हुनुभएको एउटा निश्चित रूपमा चाहिँ देशको हित चाहने एउटा व्यक्ति हुनुहुन्छ। उहाँले राम्रो कामहरू गरिरहनु, पार्टीको निर्देशनमा गरिरहनु भएको छ, त्यो नै हो।
के भन्नुहुन्छ ल भन्नुहोस्। मन्त्रीहरू उहाँ यति ढुक्क हुनुहुन्छ, मन्त्रीहरूले भ्रष्टाचार पनि गर्दैन, हामी खबरदारी गर्छौँ।
म यो ठिक छ, त्यसो हो भने ठिक छ।
यो टिओबी सिओबी भन्ने यस जति पनि अग्रम बग्रम जे जे कुराहरू आइरहेछन् के पनि छैनन् भन्नु।
अब यो हामीले हामीले उच्च बलिदानको आदर्शको कोटा चुक्ता गरेर प्राप्त भएको लोकतन्त्रमा राजनीतिक पार्टीहरू जन्मने कुरालाई हामीले स्वागत गर्छौँ। राष्ट्रिय जनता पार्टीप्रति हाम्रो कुनै आपत्ति छैन, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा हो भन्ने हिसाबले हामीले मित्र शक्तिको रूपमै बुझेका छौँ र प्रवृत्तिको सवालमा मात्रै मैले रचनामा आलोचना गरेको हो। यहाँ पनि राजनीतिक पार्टीलाई निरपेक्ष ढङ्गसँग आलोचना मेरो होइन, हाम्रो मित्र शक्ति हो, मित्र पार्टी हो। हामी सहकार्य पनि गरेका थियौँ, संयुक्त सरकार गठबन्धन गराएका थियौँ, घन्टी राष्ट्रिय जनता पार्टी त्यो होइन। एजेन्डाको आधारमा मैले गुणदोषलाई आधार मानेर आलोचना गरेर समर्थन गर्ने कुरा हो। यो मार्क्सवाद अथवा नेकपा एमालेको जनताको बोधले जनवादले त्यो भन्छ। त यो के हो भन्नुहुन्छ भने सुशासन गर्ने कुरा राज्यको दायित्व हो, गर्नुपर्छ होइन। सुशासनको कुराहरू, न्याय समानताका कुराहरू, सामाजिक न्याय र सांस्कृतिक रूपान्तरका कुराहरू, राष्ट्रिय एकताका कुराहरू होइन, धर्म संस्कृतिको रक्षाका कुराहरू, यावत विशेष जुन राष्ट्रिय एजेन्डा छन् त्यसलाई राज्यमा भएको सत्ता पक्षले बढी जिम्मेवारी बोधका साथ लिनुपर्छ होइन। त्यस कुरा मेरो कुनै आपत्ति छैन। तर सुशासन कायम गर्ने सन्दर्भमा मन्त्री परिषद गठन हुँदै गर्दा प्रधानमन्त्री र मन्त्रीहरूले सयौं तोलाका सुन र सयौं रोपनी जग्गा उनीहरूको कहाँबाट आयो भन्ने कुराको चाहिँ खुला र पारदर्शी ढङ्गले त्यसको पुष्टि गर्नुपर्ने थियो कि थिएन स्रोतको बारेमा। उनीहरूले अहिले पनि राष्ट्रिय जनता पार्टीले को सरकारले गरेको गठन गरेको सम्पत्ति छानबिन आयोगले मन्त्री, अहिलेका मन्त्री प्रधानमन्त्री बाहेक अन्यको सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ फारम भराएको छ र मान्छेले धमाधम भरिरहेका पनि छन्। तर यी अहिले मन्त्री परिषदमा भएका यी भर्खरका नौजवान युवा मन्त्रीहरूको अरबौंको सम्पत्तिको स्रोत के हो, त्यो पुष्टि राष्ट्रिय जनता पार्टीले गर्न सक्छ? यो सरकारले गर्न गरोस्, हामीलाई त्यहाँ आशंका छ। देखिए त, सयौं तोला सुन भर्खरका 30-32 वर्षका युवाहरूको सयौं तोला सुन कहाँबाट आयो, सयौं रोपनी जग्गा, सयौं हजारौं लाखौं कित्त सेयर कहाँबाट आयो, त्यसको आम्दानीको स्रोत के हो भन्ने सन्दर्भमा उहाँहरूले त स्पष्ट जनतालाई पार्न सक्नुहुन्न। त्यसैले हामीले भन्छौँ, हामीलाई आशंका छ उहाँहरूप्रति, त्यो उहाँहरूले कमाएको सम्पत्ति पारदर्शी छैन, खुला छैन, कुनै अवैध ढङ्गबाट कमाएको हो कि भन्ने आशंका गर्ने चोट राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्तालाई भन्छ, अझ हामी प्रतिपक्षलाई नहुने कुरो नागरिक सबैलाई हुन्छ। त्यो मामलामा यदि सुशासनको मार्गमा भ्रष्टाचार रहित समाज निर्माणको परिकल्पनामा राष्ट्रिय जनता पार्टी र यो सरकार हो भने पहिला बालेनदेखि जो मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री मन्त्रीहरू, उहाँहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणको स्रोत के हो सार्वजनिक गर्नुहोस्। म च्यालेन्ज गर्छु, होइन, च्यालेन्ज गर्छु।
प्रधानमन्त्रीले च्यालेन्ज छ तपाईँ
बालेनलाई ल्याउनुहोस् टेबल रूपमा, म छलफल गर्न तयार छु। रवि लामिछानेजीलाई ल्याउनुहोस्, छलफल गर्न तयार छु। हामी गर्छौँ, हामी कुनै निरपेक्ष आलोचना होइन, तर यो मुलुकको हो त त्यो हो।
सम्पत्तिको स्रोत खोज्ने
हिजो राजनीतिक पार्टीहरूभित्र हाम्रा पार्टी, मैले फेरि राष्ट्रिय जनता पार्टीका नेताहरूलाई मात्रै प्रश्न गरेको होइन, यो हाम्रा पार्टीहरूभित्र पनि हिजो दुई पाथी कोदो फल्ने हैसियत बारी नभएका मान्छेहरू आज करोडपति अरबपति हाम्रा पार्टीमा पनि छन्, अरू काङ्ग्रेसमा पनि छन्।
सार्वजनिक गर्नु भएको छ त, उहाँहरूले गरिराख्नु भएको छ त, गर्नुहुन्छ नि।
त्यो सबैको छान निष्पक्ष गरौँ हामीले। र मुलुक बनाउने सवालमा पूर्वाग्रही रहित र प्रतिशोधपूर्णबाट होइन कि समाजको यथार्थलाई चित्रण गरेर अगाडि जानको निम्ति यो बालेन नेतृत्वको सरकारले रचनात्मक काम गरोस्, राष्ट्रिय एजेन्डाबाट अगाडि बढोस्, सबै वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायलाई सम्मानका साथ लैओस् भन्ने कोणबाट हामीले यो रचनात्मक सुझाव दिएको हो।
तर उहाँहरूको अहिलेको राष्ट्रपति नेता नेतृत्वहरूको आरोप के हो भने नि, पछिल्लो मधेसमा जुन साम्प्रदायिक तनाव सिर्जना भयो नि, त्यसमा स्थानीय तह र पुराना दलका नेता नेतृत्वहरूले र मधेस केन्द्रित दलहरूले ठुलो राजनीति गरे र यो सरकारलाई फसाउन खोजे भन्ने कुराबाट उहाँहरूले चित्रण गर्नु भएको छ।
स्वाभाविक रूपमा लामो समय होइन, लामो समय 62-63 पछि लामो समय मुलुक राजनीतिक सङ्कटकालमा रह्यो र 72को संविधानपछि राजनीतिक सङ्कटको अन्त भयो र अपूर्णताका बीच एउटा घोषणा गरेको नेपालको संविधान 2072 जारी भएपछि त्यो संवैधानिक सङ्क्रमण काल हुँदै आइरहेको परिस्थितिमा पछिल्ला घटना परिघटनाहरू देखिरहनु भएको छ। शक्ति प्रतिरोधको धज्जी उडाइएको छ, न्याय र कानुनका धज्जी उडाइ, संविधानको धज्जी उडाइए, सरकार त्यसरी बने अनि चुनाव भए, ती इतिहासका पाटा हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यो नेपाल आज यो अवस्थामा आउनुमा, म आउँदैछु, आज यो नेपालको यो अवस्था आउनुमा, नेपालमा घुसपेट हुनुमा, अनेक राजनीतिक पार्टीहरू एजेन्डामा केन्द्रित हुन नसक्नुमा,
होइन, घुसपेट पुराना दलहरूले गरे भन्ने कुरा क्या सर। तपाईँहरूले धर्ममा राजनीति गर्नुभयो, धार्मिक राजनीति गर्नुभयो, तपाईँहरूले साम्प्रदायिक राजनीति गर्नुभयो,
होइन, यो किन भइरहेछ भने नेपाल आजदेखि बिग्रेको होइन। यो सन् 1816 मार्च 4 को किर्ते सुगौली सन्धिदेखि यता नै नेपालको राष्ट्रिय राजनीतिमा युवा त्रिकोणबाट नव औपनिवेशिक औपनिवेशिक प्रभावहरू लाग्दै आइरहेका छन्। विदेशी शक्ति केन्द्रहरूका वाञ्छित अवाञ्छित स्वार्थबाट नेपाल प्रताडित हुँदै आइरहेको यथार्थ हो। त्यही मैले राष्ट्रिय जनता पार्टीलाई मात्रै, हाम्रो नेकपा एमाले काङ्ग्रेसलाई मात्रै म दोष दिन्न, विगतमा जाँदा 1816सम्म पुग्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो समाजमा हिजोदेखि एनजिओ आइएनजिओको समान्तर सत्ता र बाह्य शक्ति केन्द्रको हस्तक्षेप प्रभाव र प्रभुत्व बढ्दै आइरहेको र त्यसमा हाम्रा राजनीतिक पार्टीका नेताहरू चाहिँ साम्राज्यवादका अथवा विदेशी शक्ति केन्द्रका गोटी बन्दै आइरहेको परिस्थिति र परिघटनालाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
त्यो स्वीकार्नुभयो तपाईँहरूले।
हामी स्वीकार यो अवस्था यहाँ आयो होइन।
एमाले पनि विदेशीको गोटी भएकै थिए भन्ने स्वीकार्नुभयो।
सबै पार्टीभित्र राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय जनता पार्टीमा वैदेशिक शक्ति केन्द्रका अनुचरहरू पनि छन्, देशभक्त क्रान्तिकारीहरू पनि छन्।
अनि आफू जस्तो छु अरूलाई त्यस्तै देख्नुहुन्छ तपाईँहरू, आफू जस्तो छु अरूलाई त्यस्तै देख्नुभयो अहिले।
अनि हामीले हिजो त्यही कमजोरीले करेक्सन गर्न नसकेको कारणले त हाम्रो सत्ता हुँदा हुँदै हामी विस्थापित हुनु पर्यो र जनमतमा जाँदाखेरि हामी निर्वाचनमा पराजित हुनु पर्यो, यो खुम्चिनु पर्ने अवस्थामा आएको छ। यो त हामीले इतिहासमा समस्या त गर्छौँ नि होइन।
ठिक छ, यो तराईको मधेसको
त्यस कारणले गर्दाखेरि यो म टुङ्गाउँदैछु। तराईको के हो भन्नुहुन्छ भने ती बाह्य शक्तिहरू विशेष गरेर इन्डियन शक्तिले हिजोदेखि वल्लभभाइ पटेल डक्ट्रिन कार्यान्वयन गर्ने सन्दर्भमा त्यो योजनाबद्ध रूपमा नेपालको विशेष मधेस क्षेत्रमा हस्तक्षेप प्रभाव बढाउँदै आएका थिए। त्यो पछि 65-63 पछि नागरिकता ऐन, राष्ट्रघाती नागरिकता ऐन गिरिजाप्रसाद कोइराला प्रचण्डले गराएर फेरि त्यहाँ लाखौँ इन्डियनहरूलाई नागरिकता दिने प्रक्रिया पनि आरम्भ भयो र त्यसैको उपजको रूपमा त्यहाँ विभिन्न खालका चलखेलहरू छन्, समितिहरू छन्। त्यहाँ पछिल्लो समय आरएसएसले पनि भूमिका खेलेको छ, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले पनि त्यहाँ सङ्गठन विस्तार गर्ने त्यो खालको भन्ने छ। अखण्ड भारत भन्ने उनीहरूको नारालाई कार्यान्वयन गर्ने कुरा, वल्लभभाइ पटेल डक्ट्रिनलाई कार्यान्वयन गर्ने कुरा, भारतको एउटा शक्ति पनि लगाइरहेको थियो।
सरकारले जुन काम गरेर यसलाई चाहिँ अहिले मत्थर गर्ने प्रयत्न गरेछ त्यो पर्याप्त छ?
तर त्यो असफल हो। यो कम्ती काबुमा ल्याउनको निम्ति नेपाली सेना प्रयोग गर्ने कुरा बुद्धिमत्तापूर्ण कार्य हो र नेपाली सेना परिचालन गर्न नसकेको र नगरेको भए स्थिति झन् अर्को हुन्थ्यो र नेपाली सेनाले, सरकारले भन्दा पनि नेपाली सेनाले यो बिग्रदो परिस्थितिलाई काबुमा लिएर शमन गर्ने अवस्था सिर्जना भएको हुनाले नेपाली सेनाप्रति मेरो हार्दिक धन्यवाद छ।
ठिक छ। उहाँको के कुरा आयो भने मधेसको तनावमा नेपाली सेनाले सकारात्मक भूमिका खेल्यो भन्ने कुरा आएको छ, सरकारलाई सहयोग गर्यो भन्ने कुरा आएको छ। यता फेरि अब सेनामाथि नै विभिन्न सांसदहरू चाहिँ झम्टिरहेको अवस्थाहरू पनि छ। यो मधेसको कुरामा बहस गरिरहँदाखेरि कतिपयले के भनिरहेछन् भने मधेसमा यो जुन दङ्गा सिर्जना भएको छ त्यसमा चाहिँ पुराना दलका नेता नेतृत्वहरूले आफ्नो चाहिँ राजनीतिक रोटी सेकाउनका लागि पनि प्रयत्न गरे भन्ने खालका कुराहरू पनि आइरहेको छ र सरकारले जुन भूमिका खेलेको छ त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो पर्याप्त छ?
स्पष्ट रूपमा तपाईँको सरकारले मात्रै होइन, यो राज्यमा यस्ता धेरै राज्यसँग संवेदनशील कुराहरू जस्तै धर्म संस्थाहरू, विभिन्न संस्थाहरूको विषयमा कुनै पनि पार्टी कुनै पनि परिवेशमा देशको जनताहरूले यो कुराहरूलाई चलाउने नै होइन। तपाईँको धार्मिक कुराहरूलाई उछाल्ने नै होइन। कुनै सरकारले या प्रतिपक्षमा भएका पार्टीहरू यस्तो कुराहरूमा संवेदनशील हुनुपर्छ। पार्टीगत रूपमा जनतालाई एउटा जुन किसिमको चाहिँ आफ्नो आचरणहरू पार्टीले देखाएर देशमा नेतृत्व लिने कुराहरू फरक पाटो हो। जब संसारको इतिहासमा धार्मिक जस्ता कुराहरूलाई उठाउने ती जति महामूर्ख कुनै पनि होइनन्। मलाई यो एबिसिडी पार्टी छैन, तपाईँले भने जस्तै विपक्षी दलका पार्टीहरूले महामूर्ख, अति अत्याचार र एकदमै निर्मम किसिमको चाहिँ कामहरू हो। भलै आगो निभ्यो, त्यस्ता किसिमका कुराहरूमा एकदम संवेदनशील रहनुपर्छ है।
त्यो कहिलेसम्म निभिरहन्छ भन्ने कुरा मात्रै हो फेरि।
ती चिजहरू भनेको त्यस्तो चिजहरूले विभिन्न देशहरूमा हामीले देखिरहेका छौँ। ती गर्नेहरूलाई यो अवस्थामा हामी रहन सक्दैनौँ। हामी एउटा पाटोमा एक ठाउँमा, भोलि एक ठाउँमा आउन सक्छौँ, तर ती चिजहरू जब धर्मले छोइन्छ, धर्म भन्ने कुराहरू त्यस्तो कुराहरू हो, त्यो कुराहरू कुनै पनि संस्थामा, कुनै पनि पेसामा, कहीँ रहने कुराहरूमा पनि त्यो चिजहरूलाई उचाल्नु हुँदैन।
ठिक छ, यो ठिक छ।
सबै क्षेत्रबाट त्यसलाई निभाउने कुराहरूमा जानुपर्छ है।
अब सरकारले सबैभन्दा ठुलो एजेन्डा बनाएको भनेको घर घरमा पासपोर्ट पुर्याइदिन्छौँ, पासपोर्ट रातारात छापिन्छ भन्ने कुराहरू थियो। अहिले पासपोर्ट बनाउन गयो भनेदेखि अथवा बनेको छ कि छैन भनेर आफ्नो चाहिँ अवस्था के छ पासपोर्टको भनेर बुझ्न गयो भने त्यहाँ मारामार हाहाकार, मानिसहरूको लाइन लामबद्ध रूपमा, त्यहाँ त भिडभाड छ, पासपोर्ट बनाउन पनि पाइरहेका छैनन्, सेवामा विभिन्न चाहिँ जनताहरूले पाइरहेका छैनन्।
हो
अनि यही त रहेछ नि, तपाईँहरू पनि यही त रहेछ नि, के रहेछ र खै?
होइन, पछिल्लो तुलनामा पासपोर्ट जन्य विभिन्न कुराहरू, तपाईँको यातायातमा लाइसेन्स पाउने कुराहरू, सबै कुराहरू सहज भएको छन्। विपक्षी दलका म उहाँहरू जतिको नेतृत्वहरूलाई पनि हेर्नलाई भनिदिन्छु।
होइन, सबै विपक्षी दल भनेर हामी पञ्चिन पनि मिल्दैन होइन।
अनि अर्को कुरा म के भनिदिन्छु भने
त्यहाँ पासपोर्ट बनाउनको लागि महाभारत छ, हजारौँ मान्छेको लाइन छ, सेवा पाउँदैनन् समयमा,
पासपोर्ट चाहिँ तपाईँको एउटा हाम्रो देशमा चाहिँ जुन कुराहरू चाहिँ एउटा ठेक्का प्रणालीबाट चाहिँ तयार हुनुपर्ने पासपोर्टको कुराहरू र एउटा प्रशासनले गर्नुपर्ने कुराहरू सबै कुराहरू धेरै मिलाउनलाई समय लाग्ने कुराहरू हुन्। समय जनताको अपेक्षा अनुकूल चाहिँ यो कामहरू चाहिँ बन्छन्। पासपोर्ट, लाइसेन्सदेखि लिएर तपाईँको मालपोत सबै कुराहरू सहज बनाउने कुरामा सरकार एकदम संवेदनशील छ, बन्दै जान्छ, सुधारहरू चाहिँ सुध्रिँदैछ।
खोइ त लाइन लागेको छ, मालपोतमा नि लाइन लागेको छ, पासपोर्ट बनाउने ठाउँमा पनि लाइन लागेको छ, घुइँचो छ, असन्तुष्ट छन् जनताहरू।
अब यी सबै कुराहरू चाहिँ सरकारले तपाईँहरू जतिको मैले पटक पटक भन्छु, मिडियाहरूले लगिदिएका कुराहरू सरकारले तत्कालै एक्सन लिन्छ। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, हाम्रो दुई नम्बर क्षेत्रमा एयरपोर्टभन्दा यतापट्टि भएको एउटा खरे थियो, त्यो परापूर्वकालदेखि 50औं वर्षदेखि त्यहाँको स्थानीय जनताहरूलाई दुःख दिएको कुराहरू चाहिँ जुन जनताहरूबाट चाहिँ हाम्रो त्यहाँको माननीय सुनिल केसीलाई एउटा जनताहरूले त्यो खरेलाई त्यसको समाधान गर्ने कुराहरू आयो। त्यो कुरा आइसकेपछि तत्कालै माननीय सुनिल केसीले त्यो कुरा चाहिँ सिंहदरबारमा लगेर मैले सरकारले कसरी काम गरिरहेको कुराहरू पनि जोडेको छु।
त्यो त ठिक छ, तर पासपोर्टकै डिजिटल यो त
लगेर तपाईँको त्यहाँ लगेर चाहिँ त्यो कुराहरू जोडिसकेपछि मैले ठ्याक्कै भने एउटा काम भएको कुराहरू तत्कालै लाने बित्तिकै तपाईँको सहरीमा चाहिँ पूर्वाधारमा सुनिल लम्साल मन्त्रीज्यूबाट त्यो कुरा तत्कालै गर्ने भनेर एकैचोटि त्यो अहिले समाधान हुने गरी त्यहाँको लामो समयदेखि भएको चाहिँ समस्या चाहिँ समाधान हुने उसमा छ।
त्यो समाधान भयो होइन त, ठिक छ।
हो, त्यस्तै गरी सबै कुराहरू समाधान हुने कुराहरूमा हो।
तर डिजिटल सरकार हो नि त, यो त डिजिटल सरकार हो, पासपोर्ट घर घरमा पुग्नुपर्ने हो, मुख्य एजेन्डा यही हो, जनताले चाहेको सुशासन हो।
तपाईँले भनेको जस्तै यस्तो अब पास
कुनै सेवा लिनका लागि जाँदाखेरि सरकारी कार्यालय जाँदाखेरि लाइन बस्न नपरोस्, भन्छुन गर्न नपरोस् होइन, दिनभरिको काम छोडेर चाहिँ पासपोर्ट पाइन्छ कि समयमा आउँछ कि भनेर कुरेर बस्न नपरोस्, लाइसेन्स समयमा आउँछ कि भनेर कुरेर बस्नु हो नि त, हो नि त।
मलाई लाग्छ यो पासपोर्ट
तपाईँले त्यत्रो देश विदेशको एक्जाम्पल दिनुभयो, तर यहाँ पासपोर्ट बनाउनको लागि महाभारत छ।
म स्पष्ट रूपमा तपाईँलाई भनिदिन्छु, यो कुराहरूमा परराष्ट्र मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रीज्यू
शिशिर खनाल।
शिशिर खनाल सहितको टिमहरू एकदमै संवेदनशील तरिकाले लाग्नु भएको छ होइन। म तपाईँलाई एउटा अब ढिलो छिटो चाहिँ हुने कुराहरू चाहिँ तपाईँहरू निश्चिन्त हुनुहोस्।
अनि ग्यास अभाव भएको छ, मान्छेले हाहाकार मच्याएको छ, ग्यास पाएका छैनन्, समयमा ग्यास पाएका छैनन्, कालो बजारी परेको छ ग्यासमा।
राज्यमा हामी पनि त्यो सबै कुराहरू अवेरनेस गर्छौँ, हामी पनि त्यो कुराहरू जनताले चाहिँ सहज रूपमा पाउनुपर्छ भनेर लागेका कुराहरू हो। हामी जनताको पाउनुपर्ने आधारभूत कुराहरूलाई हामी चाहिँ पाउने कुराहरूलाई सरकारले गरिदिनुपर्छ भनेर लागिरहेको छौँ होइन।
पाउनु पर्छ भन्ने त हो, पाएका छैनन् नि त, समस्या त्यहाँ भयो। ग्यास पाउनु भएको छ तपाईँले?
त्यो चाहिँ हाम्रो
होइन, यो राज्यले मैले यही भने नेपालको पूर्वाधार विकासको निम्ति अब यो इन्धनमा आत्मनिर्भर हुनुपर्छ भन्ने नीति अनुरूप नेकपा एमाले दैलेखमा पेट्रोलको उत्खनन गरेर त्यहाँ ग्यास पेट्रोल सबै छ भन्ने कुरा अब अन्तिम चरणमा उत्खनन गरेर प्रयोग गर्ने सन्दर्भमा सरकार विस्थापन हुनु पर्यो, हाम्रो ओली नेतृत्वको सरकार।
ल ग्यासको कुरा गरौँ, ग्यास पासपोर्टको कुरा गरौँ त।
नेपालमा रिसर्चहरू छ। मैले एउटा ग्यासको आलोचना, ग्यास दिएको नगर्ने यो सरकारको कमजोरी अथवा चाहिँ पासपोर्टमा यो सरकारको कमजोरी भनेर मैले सरकारलाई मात्र निरपेक्ष आलोचना गर्दैन। त्यसका निकाय निगमहरू जस्तै पासपोर्ट विभागका कुराहरू हुन्छन् अथवा चाहिँ यो पेट्रोलियम क्षेत्रका आयल निगमका कुराहरू, यिनीहरूले व्यापार व्यवसायलाई अब नेपालको आत्मनिर्भर अथवा नेपालको जनसङ्ख्या र चुलो अनुसारको चाहिँ आपूर्ति गर्ने कुरामा कहाँ चुके भन्ने कुरा राज्यले त्यहाँ नियमन गर्नुहोस्।
कसलाई गर्ने त? घुमाइ फिराइ त सरकारमै आउँछ नि।
त्यहाँ सबै ठाउँ मन्त्री प्रधानमन्त्री पुग्नुपर्छ भन्ने कुरो पुग्ने भन्ने हुन्न। त्यो नियमन गर्दा तलका निकायहरूमा केही बदमासी भएको छ कि भन्ने कुरा, ब्युरोक्रेसीमा केही कमजोरी छ कि भन्ने कुराहरू पनि त्यहाँ हेर्नु पर्यो। र पोलिसी मेकिङ गर्ने सन्दर्भमा राष्ट्रिय जनता पार्टीले नेकपा एमालेबाट सिकोस् र हिजो नेकपा एमालेको सर्दै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो पेट्रोलियम क्षेत्रमा उत्खनन गर्नको निम्ति जुन योगदान दिएर अब अन्तिम चरण त्यसलाई कार्यान्वयन गरेर अगाडि बढोस्, चिन त्यसलाई उत्खनन गरेर चाहिँ अब सकेको छ होइन, किन रोकेको छ भन्दाखेरि अब त्यहाँ पनि इन्ट्रेस्ट होला, शक्ति केन्द्रका इन्ट्रेस्ट आयो, इन्डियन इन्ट्रेस्ट आएको हुनसक्छ, अमेरिकन इन्ट्रेस्ट आएको हुनसक्छ।
के कुरामा सिक्नु पर्यो रे राष्ट्रपाले नेकपा एमालेबाट?
विशेष गरेर नेपालको आत्मनिर्भर अर्थतन्त्रमा अमेरिकन इन्ट्रेस्टले असर गर्दैन, उसले आफ्नो रणनीतिक स्वार्थ पूर्तिको निम्ति या प्रयोग गर्ने सन्दर्भ बाहेकमा। विशेष गरेर भारतीयहरूको नेपालमा त्यहाँ आयल निगममा नेपाल आत्मनिर्भर बन्न गयो पेट्रोलमा ग्यासमा भने उनीहरूलाई व्यापारिक घाटा हुन्छ भन्ने होला। त्यहाँ कुनै कुन कन्दराबाट त्यो हस्तक्षेप ब्युरोक्रेसीमा घुसाएर अथवा राजनीतिक पार्टीबाट घुसाएर त्यो खालको भद्रगोलता सिर्जना गर्न खोजेको हुनसक्छ।
ठिक छ।
त्यसमा राज्य जिम्मेवार होस्, तर राज्य यो 3 महिनाको चरण पार गर्दा राज्यले
विधिको शासनमा तपाईँहरूले नेकपा एमालेबाट सिक्नु पर्यो रे, सिक्नुहुन्छ?
नागरिकलाई संसाधन दिन सकेको छैन, लाभ दिन सकेको छैन।
नेकपा एमालेबाट सिक्ने हो तपाईँले?
यो कुरामा घन्टी पार्टीले ध्यान दिनुपर्छ,
ठिक छ, नेकपा एमालेबाट सिक्नु पर्यो होइन त।
सिक्नु पर्यो।
नेकपा एमालेबाट होइन, पहिले पूर्व सरकारहरूद्वारा गरेका पहिलाका चाहिँ आधारभूत कुराहरू त्यो अहिलेको परिप्रेक्ष्यमा जुन कुराहरू सही छन् भने त्यो कुराहरूलाई सरकारले लागू गर्छ। धेरै कुराहरू हिजोको कुराहरूमा राज्यले कुनै पनि सरकारको नीति गलत हुँदैन। राज्य हिजोको अवस्थामा के भइदियो भने राज्यद्वारा भएका करहरू सम्पूर्ण कुराहरू चाहिँ राज्यलाई परिचालन गर्ने कुराहरूमा भ्रष्टाचार र व्यथिति कुराहरूको चरम भएको उहाँले स्वीकार्नुहुन्छ। त्यो राज्यमा हुनपर्ने चाहिँ रोजगारको अवस्था, स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था राम्रोसँग सुध्रिएको भए, यो देश बनिएको भए हिजो नेकपा एमाले हामीले ती कुराहरूको आचरणलाई चाहिँ पछ्याएर हिँड्नु होइन कि उहाँहरूकै निरन्तरता हुन्थ्यो हो है।
शिक्षाको कुरा गर्नुभयो, शिक्षक आन्दोलनको तयारी गरिरहेका छन् शिक्षकहरू, अनि यस्तो छ तरिका। ल हेर्नुहोस् त, शिक्षा विधेयक अड्केर बसेको छ होइन,
सम्पूर्ण सेक्टर, सम्पूर्ण संस्थामा समस्या छन्, ती समस्याहरू सरकारले निराकरण गर्ने कुराहरूमा लागिरहेको हुन्छ।
उस्तै रहेछ नि त। यो सरकार, नयाँ सरकारले पनि केही गर्न नसक्ने रहेछ। शिक्षकहरू शिक्षक आन्दोलनको तयारी गरेर बसेका छन्
अब आन्दोलन शिक्षादेखि लिएर सबै कुराहरू, स्वास्थ्य सबै कुराहरूमा संवेदनशील छ सरकार होइन। सरकारले गर्नुपर्नेहरू कुराहरू गर्छन्, शिक्षकहरू मर्कामा हुनुहुन्छ, ती कुराहरू सरकारले सम्बोधन गर्ने कुराहरू हुन्छ होइन।
होइन। यो नयाँ सरकार भएर सरकारले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरो भ्याउन पाएको हो कि गर्न नचाहेको हो कि, धेरै कुरा लथालिङ्गै जस्तो देखिन्छ नि।
अब लथालिङ्ग आजको लथालिङ्ग होइन, तपाईँको 100 दिनमा चल्ने 4 महिनामा चल्न लागेको सरकारले कालान्तरमा यी सबै कुराहरू पुरा गर्नको लागि न्यूनतम 5 वर्षको यो समय चाहिँ उहाँहरूलाई आवश्यकता छ। 5 वर्षपछिका कुराहरूमा
एउटा विधेयक शिक्षा विधेयक अनुमोदन गरेर शिक्षा विधेयक पारित गर्नलाई 5 वर्ष लाग्छ? लाग्दैन नि, धेरै कुराहरू छ नि।
शिक्षा विधेयकमा आवश्यक हुने कुराहरू हिजोका सरकारले पनि चाहेका कुराहरू, अब हुने कुराहरू, ती सबैलाई समन्वय गरेर त्यसलाई सकारात्मक बाटोमा ल्याउने कुराहरू हुन्छन्।
यो लथालिङ्ग राष्ट्रसभाभित्र सरकारभित्र यो लथालिङ्ग किन आयो भनेर भनिरहँदाखेरि यहाँ चाहिँ के छ अरे भने रवि लामिछाने सभापतिज्यू र बालेन शाह प्रधानमन्त्रीज्यूको तालमेल मिलेको छैन अरे।
होइन होइन होइन, तपाईँलाई म रोकेर ठ्याक्कै भने अब किनभने मैले अघि पनि भने तपाईँलाई मैले स्पष्ट रूपमा के भनिदिन्छु भने तपाईँहरूले गर्ने कति कुराहरूको प्रश्नले राज्यमा अहिलेका यो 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 चर्काचर्की बस नै चाहिँ कति ठाउँमा पुग्यो भने ती चिजहरूले पनि असर गर्छन्।
पार्टीभित्र अन्तर्द्वन्द्व छ अरे, अन्तर्द्वन्द्व छ अरे। रवि लामिछानेले पार्टी आफ्नो तरिकाले चलाउने, प्रधानमन्त्रीज्यूले आफ्नो तरिकाले चलाउने। हो, सिधै भनिदिनुहोस् न त, बालेन शाह र रवि लामिछानेको सम्बन्ध कस्तो छ, पार्टीभित्रको तिक्तता कस्तो छ?
तपाईँहरूले सम्बन्ध राख्नु हिजो तपाईँहरूले पटक पटक चाहिँ पार्टी सभापति रवि लामिछानेले हिजो भन्नुभएको कुराहरू अब फेरि पनि साइन गर्नुपर्छ भने मैले चाहिँ प्रधानमन्त्रीको लागि म अर्को कार्यकालको लागि पनि साइन गरिदिन्छु भनेर भनिरहनु भएको छ। उहाँमा कुनै पनि दोष छैन, किनभने उहाँको नेतृत्वमा भएको बनेको सरकारले राज्यको चाहना पुरा गरोस् भन्ने उहाँको पनि चाहना हो, हाम्रो पनि चाहना हो।
पार्टीभित्र त कित्ताकाट छ अरे बालेन समूह र रवि समूहमा।
कुनै पनि छैन छैन छैन, नितान्त छैन। त्यो म राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकारको मान्छेको प्रतिनिधित्व तपाईँलाई गरिरहेको छु।
तपाईँ कुन समूहको हो? रवि लामिछाने समूह कि बालेन समूह? के छ तपाईँले के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त किचोलो छ अरे तपाईँको एमालेमा भए जस्तै,
होइन, स्वाभाविक हो। राजनीतिक पार्टी भनेको विपरीतको एकत्व भएको हुनाले त्यहाँ अन्तर्विरोध निरपेक्ष रूपमा चल्छ, चल्नुपर्छ। जीवन्त पार्टीमा अन्तर्विरोध भएन भने त्यो पार्टी मृत्यु हुन्छ। त्यसैले त्यहाँभित्रका अन्तर्विरोधलाई मैले नराम्रो हिसाबले मान्दिनँ।
तर सरकार चलाइरहेको पार्टीभित्र
अन्तर्विरोध चल्नु, अन्तर्विरोध छ भने हिजो पार्टी बनाएका दुःख गरेका रवि लामिछानेको टिम त पछि अब एकदम चाहिँ लोकप्रियतावादको जगमा उदाउनुभएका बालेनजीहरू ट्याप्पा आएर त्यहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यहाँ मनमा चिसो त पर्छ, हेर्नु स्वाभाविक छ, किन पर्दैन?
परेछ।
यो मानवीय भावनाका कुरा हो, त्यो स्वाभाविक कुरा छ। अन्तर्विरोध त्यहाँ छ।
तर राजनीतिमा मानवीय भावनाले ठाउँ पाउँदैन नि त फेरि।
तर रवि लामिछाने अहिले कर्नरमा पर्नुमा हुनाले रवि लामिछानेजीले हुनुपर्ने प्रधानमन्त्री त रवि लामिछाने हो त। तर अहिले बाध्यता व्यवस्था होइन, नियतले उहाँलाई चाहिँ बाहिर राखेको छ, सभापति भन्नुभएको छ, हस्ता गरिदिन्छु भन्ने कुरो छ यहाँ। त्यही हो, यही हो। उहाँहरू तलका साथीहरूले चाहिँ विशेष पोलिटिक्स बुझ्नु छैन होला।
म उहाँकै कुरालाई जोड्नु, हजुरको कुरालाई जोड्नु, म हजुरलाई पनि सजिलो हुने गरी जोडिन्छु, किनभने स्वभावले पनि तपाईँ पनि त्यसरी चाहिँ उस गर्ने क्रस गर्नुहुन्न भन्ने मलाई लाग्यो।
जोड्नु न,
म विशेष गरी के भनिदिन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग जुन किसिमले अहिलेको हिजो तपाईँले अघि भनिसक्नुभयो एमालेसँग पनि जोडिएका कुराहरू थिए नि, हिजो एमालेसँग चाहिँ रवि लामिछाने जोडेर एमालेको सरकारलाई बलियो बनाइरहँदाखेरि नेपाली काङ्ग्रेसबाट चाहिँ आएको गगन थापाले यो गरेको घन्टी आएर बजाएर लौरो टेकेर आउने सबैलाई सिद्धाइदिएर यो गरौँ भनेर भन्दाखेरि तपाईँहरू सकिनु भएको कारण पनि त्यो। तर एउटा कुरा नेपाली जनताको मन मस्तिष्कमा राम्रो काम गरेको बालेन शाह एउटा पार्टी जतिकै शक्ति लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटमा पुर्याउने कुनै पनि पार्टीले जोड्न सक्थ्यो, तर राष्ट्रिय स्वतन्त्र
ठिक छ। अब यो
छ कि छैन?
होइन, म यहाँ आउँदैछु
पार्टीलाई उहाँले दिएको स्थानले
प्रधानमन्त्री र
होइन
त्यो अहिले
सभापतिज्यूको तालमेल छ कि छैन त्यो स्पष्ट पारौँ।
कार्कीजी,
बालेन शाहलाई इतिहासले सम्झाउँछ, बालेन शाहलाई रवि लामिछानेलाई इतिहासले सम्झिन्छ।
प्रधानमन्त्रीज्यू र सभापतिज्यूको तालमेल मिलेको छ कि छैन भन्ने
यसो हो के, ठिक छ,
इतिहास तपाईँ हामी इतिहासलाई सबै कुरा छोडेर जाने कुराहरू हो। उहाँले राज्यको लागि गर्नुपर्ने कुराहरूको कर्तव्य गरे जनताद्वारा मन पराइएको
तालमेल मिलेको छ कि छैन भन्नु,
ठिक छ
व्यक्ति
तालमेल मिलेको छ कि छैन
कार्कीजी,
उहाँ हुनुहुन्छ।
बालेन र रविको?
तपाईँको कुरा ठिक छ, तपाईँले त्यो भन्नु पनि पर्छ र मैले राजनीतिक शास्त्र र विज्ञानका आँखाबाट विश्लेषण गर्छु, मैले कसैलाई पूर्वाग्रही ढङ्गले गर्दिनँ। त्यस कारणले त्यो के हो भन्नुहुन्छ भने कहाँको रवि लामिछाने, कहाँको बालेन। अब यहाँ परिस्थिति मिसन पोलिटिक्सले बालेनलाई प्रधानमन्त्री ल्याइदियो होइन।
होइन होइन, त्यसरी शब्द प्रयोग नगर्नु होला।
हजुर मेरो सक्नु दिनुहोस् न,
राज्यको प्रधानमन्त्रीसँग चाहिँ तपाईँले एउटा तपाईँ यदि तपाईँले आफूलाई अहिले जुन किसिमको परिचय गराउनु भयो, उहाँको व्यक्तित्व भनेको
नै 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 हिजो के योगदान छ र राष्ट्रिय जनता पार्टी बनाउन बालेन शाहको 2 महिना होइन, व्यक्तित्वले केही पनि हेर्नु यहाँ व्यक्तित्वले होइन, तपाईँले भन्न पाउनुभयो
कुराहरू होइन, एउटा राज्य तपाईँ उहाँको चाहिँ परराष्ट्र नीति अरू संसारका देशहरूले मानेका कुराहरू, छोटो समयमा गरेका उपलब्धिका कुराहरू तपाईँले
होइन। ठिक, अब हेर
मैले भन्नु नि कहाँको बालेन शाह कहाँको रवि लामिछाने,
युवालाई नमान्ने त्यो एउटा कुरा
बालेन शाहजीको होइन, मैले प्रधानमन्त्री अपमान गरेको होइन, प्रधानमन्त्री
कहाँको बालेन शाह कहाँको रवि लामिछाने भन्नु न उहाँले, के हो त कुरा?
दुवैजना अब्बल व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू।
होइन ठिक छ, मेरो कुरा सक्न दिनु न।
तपाईँहरू जतिको मान्छेले तपाईँहरू कालान्तर छ, मैले अघि नै भनिसकेँ, कालान्तर चल्न चाहनुहुन्छ, तपाईँले आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने,
होइन, कहाँको बालेन शाह कहाँको रवि लामिछाने तिक्तता छ नि भन्ने कुरा गर्नुभयो नि तपाईँले, होइन? लेभल मिल्दैन भन्नुभयो नि तपाईँले, लेभलै मिल्दैन भन्नुभयो।
नै
तपाईँले आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने शब्द चयन गर्ने। मैले अहिलेसम्म कहाँको चाहिँ ईश्वर पोखरेल, कहाँको चाहिँ केपी ओली भनिरहेको छैन। मैले ती चिजहरू चाहिँ एकदमै गलत
होइन, मैले यो जोड्न
ठिक छ, ठिक छ।
धारणा हुन्।
खोजेको कहाँ हो भने हिजो होइन, हिजो
यस्ता शब्दहरू प्रयोग गर्नलाई तपाईँहरूले गर्नुभयो, तपाईँहरूको पार्टी नै तल परेको कारणहरू मैले भनिदिइसकेँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने र उदाउने गराउने त्याग र तपस्याबाट आएका रवि लामिछाने अहिले प्रधानमन्त्री बन्न पर्ने त पार्टी सभापति हो नि। मैले भन्नु पार्टी त घन्टी पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक महिना अगाडि आएका मान्छे मन्त्री प्रधानमन्त्री, त्यो त स्वाभाविक।
जनताले फेरि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको हो नि त।
हेर्नुहोस् त्यहाँ त केही छ, त्यो पछि प्रत्याशी होला, हामीले त्यहाँ अन्तर्विरोध हस्तक्षेप गर्न जरुरी पनि छैन।
ठिक छ,
प्रधानमन्त्रीलाई मेरो सम्मान छ, बधाई पनि दिएको छु मैले बालेनजीलाई। मैले यहाँ भन्नु राजनीतिक अन्तर्विरोधको कुरा भन्न खोजेको मात्रै हो। त्यस कारणले गर्दाखेरि सन्तुलन मिलाएर अगाडि बढ्नुहोस्, राष्ट्रिय आत्मसात गर्नुहोस्, मिला त्यो आन्तरिक सन्तुलन मात्रै होइन।
सन्तुलन चाहिँ मिलाएको छैन होइन त? एउटै शब्दमा भनिदिउँ न, बालेन शाह र रवि लामिछानेको सन्तुलन मिलाएको छैन, त्यो होइन?
अहिले मुलुक हो त संवैधानिक सङ्क्रमण कालमा छ। संवैधानिक सङ्क्रमण कालमा मुलुकलाई ट्र्याकमा लानको निम्ति वाणिज्य अवाणिज्य स्वार्थ समूहका खराब प्रवृत्तिका विरुद्ध लड्नको निम्ति राष्ट्रिय जनता पार्टीले यो सरकारले अन्य दलसँग पनि सहकार्य एजेन्डामा केन्द्रित हुनको निम्ति बाटो अगाडि खनुस्, होइन, निरपेक्ष
ठिक छ, हस् हस् हस्, ठिक छ,
स्पष्ट रूपमा म तपाईँलाई भनिदिन्छु, अहिलेको सरकारले गर्नुपर्ने राज्यको जनताको अपेक्षा अनुकृत काम गर्छ र स्पष्ट रूपमा अहिलेको सरकारलाई निर्देशन दिने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग एकदम सौहार्दपूर्ण चाहिँ न्यानो चाहिँ सम्बन्ध रहेको कुरा हामी
रूपमा अगाडि बढ्यो भने यो हडतालमा
बालेन रवि
राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत छौँ, एकता छौँ र यो कुराहरू तपाईँहरूलाई पनि यहाँ तपाईँको
ठिक छ, मान्नुहुन्छ नि त्यो एकीकृत हुनुहुन्छ उहाँहरू, बालेन रवि।
होइन उहाँहरूको पार्टीको अन्तर्विरोधलाई मेरो भन्नु केही छैन, तर उहाँ मिलेर राम्रो गर्नुहोला, देश बनाउनुहोस्।
जिज्ञासा मेटिने गरी हामी भन्ने, हामी कुनै पनि पार्टीको अरूको जस्तो पार्टी बचाउमा हिँड्नलाई आएको चाहिँ यो।
5 वर्ष नेपाली जनताले दुई तिहाईको छ, उहाँहरूले पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष बनाउने बाहेक सबै गर्न सक्ने सामर्थ्य छ। जनताले दिएको अभिमतलाई चाहिँ तुषारपात नगर्नु होला भन्ने शुभकामना छ।
खेर नहोस् भन्ने कुरा। ठिक छ, हस्, धन्यवाद छ।
तर लक्षण हेर्दा बिहानीले दिउँसोको छनक दिन्छ भन्ने जस्तो अहिले यो 3-4 महिना कार्य समाधान मन्त्री पदमा अनुभवको कमीले पनि होला, खारिँदै पनि जानु होला, तर चाहिँ अहिले सम्पादनको प्रक्रियामा उहाँहरूको मिली होइन भन्ने कुरा त नेपाली जनताले बुझेको कुरा हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, स्पष्ट छ होइन त? हस्, यहाँ दुवैजनालाई धन्यवाद छ, धन्यवाद छ कार्यक्रममा।
अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले आज राजसभाका नेता र नेकपा एमालेका नेतासँग रहेर समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।